आजको थर्ड प्यानल छ मेकिङ जर्नलिजम भायबल। पत्रकारितालाई कसरी चाहिँ सस्टेनेबल बनाउन सकिन्छ, प्रेस फ्रिडमलाई राख्न सकिन्छ भन्ने।
सबैजनालाई नमस्कार र यो आजको यो तेस्रो सेसनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आजको यो तेस्रो सेसन मेकिङ जर्नलिजम भायबल, चारजना वक्ताहरू हुनुहुन्छ। म अल्फाबेटिकल अर्डरमै उहाँहरूको परिचय गराउन चाहन्छु। अजय दास, The Asia Foundation Civil Society and Media परियोजनाको प्रमुख हुनुहुन्छ। त्यसअघि UNDP Afghanistan, UNDP Nepal, Governance Facility लगायतका संस्थाहरूमा 2 दशकभन्दा बढी काम गरेको अनुभव उहाँसँग छ। काठमाडौँ विश्वविद्यालयको भिजिटिङ फ्याकल्टीदेखि कान्तिपुर रेडियो र कान्तिपुर टेलिभिजनमा काम गरेको अनुभव पनि उहाँसँग छ। अमित ढकाल। अमित ढकाल नेपाली पत्रकारितामा परिचय गराइराख्नुपर्ने नाम होइन। विगत 3 दशकदेखि पत्रकारितामा रहनुभएका ढकाल पत्रकारिता क्षेत्रमा आफैमा परिचित र स्थापित व्यक्तित्व हुनुहुन्छ। एभरेस्ट हेराल्ड, काठमाडौँ पोस्टको समाचार सम्पादक, रिपब्लिका दैनिकको प्रधान सम्पादक हुनुभएका ढकाल अहिले सेतोपाटी.कमको संस्थापक तथा प्रधान सम्पादक हुनुहुन्छ। त्यस्तै प्यानलमा रहनुभएका अर्का वक्ता आशुतोष तिवारी, सफल पार्टनर्स नामक बिजनेस फर्मको प्रबन्ध निर्देशकको रूपमा कार्यरत आशुतोष तिवारी नेपालको उद्यमशील इकोसिस्टमलाई प्रवर्धन गर्ने एन्टरप्रेनर्स फर नेपालको सहसंस्थापक पनि हुनुहुन्छ। विगतमा वाटर एड नेपालको कन्ट्री डाइरेक्टरदेखि इन्टरनेसनल फाइनेन्स कर्पोरेसन IFC र GIZ लगायतका संस्थामा काम गरिसक्नुभएका तिवारी सन् 2007देखि 9सम्म हिमाल मिडियाको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। निर्जना शर्मा। निर्जना शर्मा युनेस्को नेपालको कम्युनिकेसन हेड हुनुहुन्छ। विगतमा रिपब्लिका दैनिकमा काम गर्नुभएको थियो भने अहिले युनेस्को मार्फत मिडियाको विकास र प्रवर्धनको क्षेत्रमा काम गरिरहनु भएको छ। यहाँहरू सबैलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। म सुरुवात अमित दाईबाटै सुरु गर्छु। अझ यो पत्रकारितामा दाई भन्ने हुन्छ, मैले त्यही नै भने, अमित दाईबाट सुरु गर्छु। मिडिया भायबिलिटी भन्ने बित्तिकै तथ्यमा आधारित गुणस्तरीय पत्रकारिताको दिगोपनलाई बुझ्ने गरिन्छ। मिडिया भायबिलिटीलाई फाइनेन्सियल रिसोर्स, अडियन्स इङ्गेजमेन्ट, राजनीतिक अवस्था, प्रविधिको प्रयोग एवं नेटवर्क र उपयुक्त सम्पादकीय रणनीतिको विकास जस्ता सूचकहरूको आधारमा हेर्ने गरिन्छ। यी सूचकहरूको आधारमा हेर्दा नेपाली मिडियाको भायबिलिटीमा मुख्य समस्या र चुनौती के के छन्?
सुरुदेखि अहिलेसम्म पनि सबभन्दा मूल समस्या एउटै हो भन्ने लाग्छ मलाई। मैले सधैँ भन्ने गरेको छु, मिडिया हाउसको रेभेन्यू 100% वा 90%, 95% बजारमा निर्भर हुने, लोयल्टी चाहिँ 100% रिडरप्रति निर्भर हुने कुरा स्ट्रक्चरली नमिल्ने कुरा छ र हामीले त्यसलाई ब्रेक गर्न सकेका छैनौँ। सुरुमै नेपाली पत्रकारिताले एउटा गलत मोडलबाट सिक्यो, भारतबाट सिक्यो। भारतमा के भयो भनेदेखि पत्रिका यति सस्तो भयो, 1 रुपियाँमा कुनै बेलामा टाइम्स अफ इन्डियाको 30 पेज, 40 पेज आउँथ्यो, तर उसलाई कर्पोरेट एड यति धेरै थियो, त्यो 1 रुपियाँ पनि सस्टेनेबल हुन्थ्यो। नेपालमा पनि पत्रकारिता सुरु हुँदाखेरि 5 रुपियाँ बनाइयो, कान्तिपुर नै 5 रुपियाँबाटै सुरु भयो जस्तो लाग्छ मलाई, 3 भए पनि 5 होला, अलिक पछि भएको, तर लामो समयसम्म 5 रुपियाँको 5 रुपियाँ भयो। त्यो 5 रुपियाँको पत्रिका बिक्री भएर डिस्ट्रिब्युटरलाई कमिसन दिएर पब्लिसरको खल्तीमा 3 रुपियाँ पर्थ्यो र एउटा पत्रिकाको साइज अनुसार जम्मा प्रिन्टिङ कस्ट, टोटल कस्ट चाहिँ 18देखि 25 रुपियाँ हुन्थ्यो। त्यो पत्रिका जसले बजारबाट विभिन्न रङका व्यवसायीहरूबाट विज्ञापन उठाएर चल्छ, त्यो पत्रिकाको भायबिलिटी सुरुदेखि नै प्रश्नमा पर्छ भन्ने लाग्छ। र अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि संसारमा सबभन्दा पछिल्लो समयमा आउँछु म, अहिले पछिल्लो समयमा चाहिँ बजारबाट पनि विज्ञापन लगभग गायब छ। अहिलेको क्राइसिस झन् ठुलो छ। त्यतिखेर कम्तीमा कर्पोरेट एड थियो, अब कर्पोरेट एड पनि छैन। कर्पोरेट एड ग्रेजुअली सोसियल मिडियामा गएको छ, अरूमा गएको छ र मिडियामा नेपालमा मात्रै होइन, संसारभरि नै कर्पोरेट एड एकदमै छैन र यसले ल्याएको क्राइसिस सबभन्दा ठुलो छ। र अहिले संसारमा राम्रो पत्रकारिता गरिरहेका पब्लिकेसन्सहरू, न्युज पेपरहरू जसले गरिरहेछन्, कसले गरिरहेछन् भन्दा जसको राम्रो सब्सक्रिप्सन बेस छ जहाँ रिडरले पैसा तिर्छन्। मैले न्युयोर्क टाइम्सको 2022 को एउटा ग्राफ, इन्ट्रेस्टिङ ग्राफ रहेछ र मैले यहाँ ल्याएको थिएँ। न्युयोर्क टाइम्सले चाहिँ 2022मा झन्डै 2.4 बिलियन डलरको रेभेन्यू कमायो होइन, संसारभरिको आइकनिक न्युज पेपर हो। यसको प्रिन्टमा रिडरले प्रिन्ट किनेको, सब्सक्राइब गरेको रेभेन्यू चाहिँ 2.5 अर्ब डलरमा 25% प्रिन्टको सब्सक्रिप्सनबाट ल्याउँदो रहेछ, डिजिटल सब्सक्रिप्सनबाट 42% ल्याउँदो रहेछ। सो भनेपछि 67% चाहिँ रिडरले पे गरेको पैसा हो र जम्मा जम्मी एडभर्टिजमेन्ट प्रिन्ट र डिजिटलमा गएर 23% रहेछ। भनेपछि उसले के भयो, उसले फाइट गर्न सक्ने क्षमता धेरै भयो। के भयो, उसले आफ्नो न्युज रुममा इन्भेस्ट गर्न सक्ने क्षमता धेरै भयो। के भयो, उसले पत्रकारहरूको क्षमता वृद्धि गर्ने उसको क्यापासिटी धेरै भयो। म चाहिँ यस्तो मान्छे परेँ, म न्युज रुममा लामो समयसम्म पत्रकार भएर बसेँ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अहिलेको मिडियाको एउटा च्यालेन्ज चाहिँ पत्रकारहरू नै ओनर हुनु पनि हो भनेर। मलाई पत्रकार हुन्जेलसम्म कस्तो लाग्थ्यो भनेदेखि पत्रकार मात्रै हुँदा ओहो यो त साह्रै भएन, न्युज अर्गनाइजेसनै आफैले हाँक्यो भने त यति इन्डिपेन्डेन्टली म काम गर्न सक्छु। स्वाभाविक हो, एज अ प्रधान सम्पादक र सेतोपाटीको पब्लिसर, मेरो घाँटी चाहिँ आज अलिकति बर्बाद छ, माफ गर्नु होला है, म सकिहालेँ। पब्लिसर सेतोपाटीमा जे लेख्ने भए पनि, जे कुरा कभर गर्ने भए पनि मेरो चोइस हो। मैले न्युज रुममा साथीहरूसँग सल्लाह गरेर हामी यसो गरौँ भन्यो भने हुन्छ। तर एउटा कुरा मैले पब्लिसर भएपछि धेरै थाहा पाएको, पहिले थ्योरी मात्रै थाहा पाएको, एउटा पब्लिसरको प्रेसर चाहिँ महिनाको अन्तिममा 60-65 जनाको वेज बिल र चेक सधैँ सही गर्नुपर्छ र मेरो साथीहरूको तलब खुवाउनुपर्छ र ग्रोथ गर्नुपर्छ। मैले यसैमा जोडेको, रिडरले यदि मिडिया पैसा तिरेर पत्र न्युज नपढ्ने हो भनेदेखि, स्टोरी नपढ्ने हो भनेदेखि सबै पढ्नुपर्छ भन्ने छैन, रिडरले छाने हुन्छ। त्यो पत्रकारिताले न भायबल हुन्छ, न दिगो हुन्छ, न क्वालिटी काम गर्छ, न पत्रकारको ग्रोथ हुन्छ, न रिटेन गर्न सक्छ, न नयाँ मानिसहरूलाई, नयाँ पत्रकारहरूलाई एट्र्याक्ट गर्न सक्छ। र अहिलेको हाम्रो क्राइसिस चाहिँ यो सबै कुरासँग जोडिएको छ। हस्,
मैले एउटा फलोअप क्वेसन गरेँ। जस्तो हेर्दाखेरि चाहिँ यो नेपालको कन्टेक्समा पत्रकारितामा चाहिँ जनशक्ति र सामग्रीमा लगानी गर्न नचाहने लगानीकर्ता, समाचार सामग्री किन्न नचाहने अडियन्स, बजारको प्रभाव अघि बन्दै गयो, प्रभावको अगाडि निरीह बन्दै गएको समाचार कक्ष, मिडियाभन्दा सामाजिक सञ्जाल मैत्री कानुनी प्रबन्धक जस्ता सूचकहरू चाहिँ चुनौती बन्दै गएको हो।
मैले भनिहालेँ, त्यसमा नम्बर 1 चुनौती त लगानी गर्न नचाहने पब्लिसर भन्नै परेन, जसमा वेज बिल नै मासिक रूपमा तिर्नलाई समस्या छ, त्यसले अरूमा लगानी गर्यो कि गरेन भन्ने क्रिटिसाइज गर्नै परेन। र आजका दिनमा मलाई लाग्छ नेपालमा एउटा वा दुईटा मिडिया मात्रै होलान्, हार्डली तिनवटा होलान् जसले आफ्नो पत्रकारहरूलाई जो बजारबाट विज्ञापन उठाएर चलाउँछन् है, कसैले पैसा हालेको त सजिलो भयो, उहाँले हालुन्जेलसम्म मैले बजारबाट विज्ञापन उठाउनु गरेको कुरा गरेको तिनवटा पनि मिडिया हाउस छैन जसले प्रत्येक महिना समयमा तलब दिइरहेका छन्। भनेपछि तपाईँले भन्नुभएको अरू कुरा त्यसै गौण भयो, उसले लगानी गर्न चाहन्छ चाहन्न होइन, रिडरले नतिर्न चाहने मैले अघि भनिहालेँ। कानुनको फेरि हामी अर्को चरणमा छलफल गरौँला। अहिलेको समय चाहिँ यदि मिडिया भायबल बनाउने, मिडियालाई चाहिँ इन्डिपेन्डेन्ट पत्रकारहरूले काम गर्न सक्ने बनाउने हो भनेदेखि चाहिँ हाम्रो कानुनी प्रबन्धहरू, विज्ञापनको, फाइनेन्सको पुराना कानुनहरू रिभ्यू गर्नुपर्ने र अरू मुलुकहरूले गरी पनि रहेका छन्। हाम्रोमा त कतिसम्म छ भनेदेखि पुरानो, म एउटा सानो कानुनको प्रसङ्ग भनिहाल्छु डिजिटल मिडिया भावनाले। पहिले पहिले चाहिँ सार्वजनिक सूचनाहरू, चाहे टेन्डरको सूचना होस्, चाहे ब्याङ्कको सूचना होस् वा अरू सूचनाहरू चाहिँ राष्ट्रिय दैनिकमा छाप्नुपर्छ भनिएको थियो। त्यसको अर्थ के थियो भनेदेखि राष्ट्रिय दैनिक भनेको देशभरि पुग्छ र देशभरिका मानिसहरूले सूचना पाउँछन्। सो होल कुरा राष्ट्रिय दैनिक भनिएको सूचनाको पहुँचसँग जोडिएको थियो, सबभन्दा धेरै मानिसले पढ्ने। आज पनि त्यो कानुन त्यही छ।
आज कुनै कुनै पनि सार्वजनिक विज्ञापनहरू डिजिटल मिडियामा जाँदैन, तर आज डिजिटल मिडिया र राष्ट्रिय दैनिक कहाँ सूचना हेर्छ, कहाँबाट समाचार पाउँछ? मलाई लाग्छ आज कान्तिपुरभन्दा धेरै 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 गुणा यी कान्तिपुर पढ्छन्, तर सूचना कहाँ जान्छ? कान्तिपुरमा जान्छ। त्यही हुनाले कानुनहरूको पनि धेरै समस्या छ। अब सार्वजनिक सोसियल मिडियामा जाने एडको अर्को ठुलो समस्या हो, हामी फेरि छलफल गरौँ।
हस्, म अजय शर्मा आउँछु। तपाईँको नेतृत्वमा दि एसिया फाउन्डेसनले युएसएआइडी र आइरेक्सको सपोर्टमा केही महिना अगाडि जुन भाइब्रेन्ट स्टडी, ब्यारोमिटर स्टडी गरेको थियो। त्यो हिसाबले हेर्दाखेरि नेपालको मिडियाको भाइब्रेन्सी चाहिँ, त्यो अवस्था चाहिँ कस्तो पाउनु?
धन्यवाद तिलकजी। सर्वप्रथम त Central Department of Mass Communication and Journalism र सेन्टर फर मिडिया रिसर्चलाई यो आज यहाँ आएर केही कुराहरू राख्ने मौका दिनुभएकोमा म आभार प्रकट गर्न चाहन्छु। पछि मौका मिल्ला कि नमिल्ला, पहिले नै भने। मैले अब थोरै अब यो तपाईँले भाइब रिपोर्टको कुरा ल्याइहाल्नुभयो, यो एसिया फाउन्डेसनले गरेको एउटा रिसर्च थियो होइन। तर यसमा चाहिँ मैले यहाँ आफूले रिप्रेजेन्ट गरिरहँदाखेरि यो मैले यहाँ राख्ने जे पनि अभिव्यक्तिहरू हुन्छन् यो चाहिँ मेरो आफ्नो पर्सनल अभिव्यक्ति हुन्छ, मेरो आफ्नो अनुभवमा आधारित र केही कुराहरू राख्नेछु म। र सबै मैले राखेको विचारहरू चाहिँ एसिया फाउन्डेसनकै हुन्छ भन्ने पनि छैन है, त्यो पहिले डिस्क्लेमर पनि भनिहाल्नु। अब यो भाइब स्टडी भनेर चाहिँ हामीले यो खास यसको चाहिँ फुल फर्म चाहिँ Vibrant Information Barometer Vibe Study Report भनेर यसको चाहिँ International Research Exchange Board IREX भन्ने अमेरिकी बेस्ड एउटा नन प्रफिट अर्गनाइजेसन हो, उनीहरूले लिड गरेर यो रिसर्च गरिएको थियो। यसमा रिसर्चरहरू अब कतिजना यहीँ हुनुहुन्छ होइन, रिसर्चर प्यानल मेम्बरहरू मिडियाकै साथीहरू हुनुहुन्थ्यो अक्रस the country होइन। अनि त्यो गर्दाखेरि चाहिँ जहाँ चारवटा की प्रिन्सिपल्स, चारवटा सिद्धान्तिक बाटोहरू समातिएको थियो, त्यसको प्यारामिटरहरू समात्दाखेरि चाहिँ यो क्वालिटी अफ इन्फर्मेसन कतिको छ, अनि त्यो इन्फर्मेसन चाहिँ मल्टिपल च्यानलबाट चाहिँ डिस्पर्स भइरहेको छ कि छैन, अनि आम नागरिकलाई चाहिँ त्यो इन्फर्मेसन ले कसरी कन्ज्युम गरिरहेको छ, कसरी प्रयोग गरी उपयोग गरिरहेको छ र कसरी इन्गेज भइरहेको छ त्यो इन्फर्मेसनमा, र अन्त्यमा चाहिँ त्यो इन्फर्मेसनको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ कुनै त्यस्तो ट्रान्सफर्मेटिभ एक्सनहरू लिइरहनु भएको छ कि छैन भनेर चारवटा चाहिँ आधार राखेर त्यो स्टडी गरिएको थियो। र यसले चाहिँ नेपालको इन्फर्मेसन ल्यान्डस्केप कस्तो छ भनेर चाहिँ यसमा हामीले एउटा एक खालको एउटा पिक्चर आएको छ। यो स्टडी 2023मा त सुरु गरेर 24तिर हामीले यसलाई रिलिज गऱ्यौँ। यो मेरो हातमा छ यहाँ। यो चाहिँ यसको हार्ड कपी चाहिँ तल केही लिएर आएको छु मैले, त्यहाँबाट लिन सक्नुहुन्छ र यो पिडिएफमा पनि एभाइलेबल छ, गुगल गऱ्यो भने यो सजिलै पाइन्छ। यो एकचोटि हेर्नु होला। यो यसमा चाहिँ आएको एउटा फाइन्डिङ अब सबै यहाँ सेयर गर्ने भन्दा पनि नेपालको मिडिया कति भाइब्रेन्ट छ भनेर चाहिँ हेर्दाखेरि चाहिँ 40मा आउट अफ 40 23 स्कोर गरेको यसले। यसमा चाहिँ धेरै इन्डिकेटरहरू बनाएर त्यसको सब इन्डिकेटरहरू बनाएर अनि धेरैजनासँग कुरा गरेर यो स्टडी गरिएको थियो। र यसमा चाहिँ नेपालको ओभरअल चाहिँ त्यो थियो स्कोर। अब प्रोभिन्स वाइज पनि हामीले लुम्बिनी र मधेसमा हेरेका थियौँ। लुम्बिनी र मधेसमा हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङली नेपालको ओभरअल स्कोरभन्दा लुम्बिनीको स्कोर चाहिँ अलिकति माथि रहेछ कि, यो 24 रहेछ आउट अफ 40। अनि यो भन्नुको अर्थ के हो भने चाहिँ लुम्बिनीको चाहिँ इन्फर्मेसन ल्यान्डस्केप अलिकति डाइनामिक रहेछ, तर कम्पेयर टु that मधेसको चाहिँ अलिकति थोरै कम छ, त्यो भनेको 22 आउट अफ 40 त्यो किसिमको आएको छ। अनि यसमा देखिएको अब केही कुराहरू चाहिँ अलिकति ठ्याक्कै आएको कुराहरू जुन भाइबिलिटीसँग जोडिएको छ, मैले यहाँ बुँदागत रूपमै लिएर आएको छु, धेरै यताउता मतलब धेरै रिपोर्टको उसमा चाहिँ नजाउँ भनेर चाहिँ यसमा चाहिँ एउटा देखिएको कुराहरूमा बुँदागत एकदम पोइन्टमै भन्नु पर्दाखेरि चाहिँ यो ग्रामीण क्षेत्रको मिडिया अथवा भनौँ न काठमाडौँ बाहिरको मिडिया र अलिकति अर्बन क्षेत्रको मिडियाको चाहिँ फरक डिस्प्यारिटिजहरू धेरै नै छ होइन। त्यो इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर एक्सेस टु इन्फर्मेसनको कुराहरूदेखि लिएर धेरै कुराहरू त्यो त्यसमा आएको छ होइन। त्यस पछाडि चाहिँ मिडिया कभरेजको कुरा गर्दाखेरि चाहिँ त्यसमा आएको एउटा चाहिँ फाइन्डिङ के थियो भन्दाखेरि नेपालको मिडियाले पोलिटिकल इस्युहरूमा अलिक बढी फोकस हुने भएर त्यो इस्यु हो नै होइन, त्यो फोकस भएकै छ होइन। त्यो भइरहँदाखेरि अरू अब के अरे केही मेजर इस्युजहरू जस्तै क्लाइमेट चेन्ज, डेभलपमेन्ट, मार्जिनलाइज कम्युनिटिजहरूको होइन, यस्तो कुराहरू चाहिँ अलिकति इस्युजहरू चाहिँ छुटिरहेको हुन्छ। तर त्यति भनिरहँदाखेरि इन्भेस्टिगेटिभ जर्नलिजमले चाहिँ नेपालमा गभर्मेन्ट अफिसियल या अरूहरूलाई पनि अकाउन्टेबल बनाउनको लागि चाहिँ राम्रो रोल प्ले गरेको छ भन्ने पनि एउटा फाइन्डिङ थियो। त्यो बाहेक चाहिँ नेपाली ल्याङ्ग्वेजले चाहिँ अलिक डोमिनेट गरिरहेको छ होइन। त्यही पनि त्यो हुँदाहुँदै पनि मैथिली र भोजपुरी जस्तो भाषाहरूले पनि अलिकति त्यो क्षेत्रीय भाषाहरू पनि बिस्तारै अगाडि आइरहेछन्, त्योसँग सम्बन्धित मिडियाहरू पनि अगाडि आइरहेको छ भन्ने पनि एउटा फाइन्डिङ। र त्यो बाहेक चाहिँ यसमा चाहिँ लिडरसिपमा, मिडियाको लिडरसिपमा डाइभर्सिटी त्यति देखिँदैन अनि अन्डर रिप्रेजेन्टेटेड र मार्जिनलाइज कम्युनिटिजहरू चाहिँ अलिकति कमै देखिन्छ। त्यो बाहेक चाहिँ नन प्रोफेसनल यो कन्टेन्ट प्रड्युसरहरू चाहिँ उनीहरूको आउने भएपछि चाहिँ त्यो भएपछि चाहिँ पर्सपेक्टिभहरू डाइभर्स आइरहेको हुन्छ। त्यो चाहिँ अब सोसियल मिडिया प्लेटफर्महरूले गर्दाखेरि पनि हो होइन, जसलाई चाहिँ अब जुन इस्यु मुद्दाहरू चाहिँ अन्डर रिप्रेजेन्टेड कम्युनिटिजहरूको हो, उहाँहरूले चाहिँ त्यो नपाएपछि त्यो प्लेटफर्म उहाँहरूले पाउने प्लेटफर्म भनेको सोसियल मिडिया हो। त्यतातिरबाट उहाँहरूले आफ्नो पर्सपेक्टिभहरू राखिहाल्नुहुन्छ। फाइनेन्सियल च्यालेन्जेसको अघि कुरा भइसक्यो, त्यो पनि आएको छ। त्यसमा चाहिँ अलिकति एकदमै फाइनेन्सियल कन्स्ट्रेन्ट्सहरू छ, जसले गर्दाखेरि print, radio, TV, online outlet सबैले असर गरिरहेको छ। अनि जसमा चाहिँ भनौँ न मिडिया बन्द हुने, जबहरू जाने होइन, रोजगारी कम हुँदै जाने भन्ने त्यो छँदैछ। त्यो बाहेक चाहिँ अनलाइन प्लेटफर्महरू जस्तो युट्युब, फेसबुकले चाहिँ एउटा एक खालको चाहिँ कम्प्लिमेन्ट गरिरहेको छ ट्रेडिसनल मिडियालाई। तर एट the same time अघि अमित दाईले चाहिँ जुन उठाउनु भयो नि, त्यो विज्ञापनको जुन आउने जुन रेभेन्यू हुन्छ त्यसलाई तानिरहेको छ कि त्यतातिर। त्यसले गर्दा पनि यो फाइनेन्सियल क्राइसिस र भाइबिलिटीसँग चाहिँ जोडिएको कुराहरू चाहिँ त्यतातिर पनि रेभेन्यूतिरबाट पनि आउँछ त्यसरी। हस्, thank you.
अब म निर्जना म्यामलाई प्रश्न गर्न चाहन्छु। युनेस्कोले पनि यो मिडिया भाइबिलिटीमा डिफ्रेन्ट सूचकहरू बनाएर आफ्नै किसिमको छ, जस्तो यो एसिया फाउन्डेसनको स्टडीमा भिन्दै किसिमको होला, युनेस्को आफ्नै छ, डिडब्लु एकाडेमीको आफ्नै किसिमको छ। यस युनेस्कोले पनि आफ्नो सूचकहरू बनाएर विश्वव्यापी रूपमा मेजरिङ गर्ने काम गरिरहेछ। नेपालको कन्टेक्समा चाहिँ यहाँले मिडिया अर्गनाइजेसनहरूसँगै पनि काम गरिराख्नु भएको छ। युनेस्कोले के कस्तो यो मिडियाको भाइबिलिटीमा चाहिँ के कामहरू गरिरहेछ भने अलिकति हाइलाइट गरिदिनु। हस्।
हस्, thank you so much Tilak दाई। या सो युनेस्कोले के गरिरहेछ भन्दाखेरि यो 2020 पछाडि यो कोभिड-19को कन्टेक्स्टमा त्यति बेलै मिडियाहरूलाई कस्तो असर गरिरहेछ विथ ऱ्यापिड डिजिटलाइजेसन, रेभेन्यूहरू कहाँ गइरहेछ, एडहरू कता डाइभर्ट भइरहेछ भनेर एउटा ग्लोबल स्टडी भएको थियो। अनि 2020मा भनेको आजभन्दा लगभग 4 वर्ष अगाडि, झन्डै 4-5 वर्ष अगाडि हेर्दाखेरि इन्टरनेटले ओभरअल 50%, एडभर्टिजमेन्टको ओभरअल 50% इन्टरनेटमा गइरहेको थियो भने लिगेसी मिडियामा 66% मात्रै आइरहेको थियो। सो टोटल एडभर्टिजमेन्टको 6% मात्रै लिगेसी मिडियाले त्यति बेला पाइरहेको थियो भने अब अहिले रिसेन्टली त त्यस्तो खालको स्टडीहरू भएको छैन। सो अभियसली त्यो अझ पनि कम भएको छ होला। अब अहिले हामीले के गर्दैछौँ त ओभरअल मिडिया भाइबिलिटीको कन्टेक्स्टमा भन्दाखेरि यो नेपाल, इन्डिया र बङ्गलादेश तिनवटा देशमा हामीले साइमल्टेनियसली मिडिया भाइबिलिटी इन्डिकेटरमा बेस्ड भएर र त्यो युनेस्को मात्रै होइन, डचे वेले, किनभने अब यो यति कम्प्लेक्स इस्यु छ र त्यसमा एउटा मात्र संस्थाले डेभलप गरेको त्यो इन्डिकेटरलाई मात्रै हेरेर पनि पुगेन, किनभने युनेस्कोले गर्ने रिकमेन्डेसनहरू अथवा युनेस्को जुन त्यो भाइबिलिटी इन्डिकेटर छ त्यो अलिकति ब्रोडर भनौँ न, अलिकति जेनेरिक पिक्चर दिने खालको, ओभरअल त्यहाँ कन्ट्रीको अब कम्युनिटी रेडियो होला अथवा प्रिन्ट रेडियो, त्यहाँको ओभरअल मिडिया इन्भाइरोमेन्ट कस्तो छ भनौँ न, त्यहाँको मिडियाको हेल्थ, त्यसको ओभरअल जेनेरिक वेमा त्यो हुन्छ भने हामीले चाहिँ डचे वेलेको पनि इन्डिकेटरलाई हेरेर, किनभने उनीहरूको अझ स्पेसिफिक भएर इन्डिभिजुअल लेभलमा गएर होइन, कुनै एउटा न्युज रुमकै इक्जाम्पल लिएर, कुनै एउटा मिडियाकै इक्जाम्पल लिएर अझ स्पेसिफिक स्टडी हुनुभएको भएर दुइटै इन्डिकेटर्सलाई, युनेस्को इन्डिकेटर र डचे वेलेको इन्डिकेटरलाई इन्टिग्रेट गरेर हामीले स्टडीहरू गर्दैछौँ। र त्यसमा पनि हामीले अहिले गर्न लागेको स्टडी फेमिनिस्ट लेन्सबाट गरिरहेछौँ, किनभने अरू जेनेरिक वेमा त अरू संस्थाहरूले पनि गरिराख्नु भएको छ, अरू भनौँ न युनेस्कोले नै गर्ने media development indicator, journalist safety indicator, अनि gender sensitive indicator for media, अनि world trend for freedom of expression and media development, त्योहरूबाट पनि तिनीहरूबाट पनि लार्जर पिक्चर त आउँछ, तर अलिकति फेमिनिस्ट एङ्गलबाट पनि त्यसलाई हेरौँ र लिगल इन्भाइरोमेन्ट कस्तो छ, इकोनोमिक कस्तो छ, ओभरअल जुन अघि हाम्रो इन्डिकेटरको कुराहरू भयो त्यो सबैलाई मापन गरेर अनि फर्मुलेसन फर्दर कस्तो खालको स्ट्राटेजीहरू आवश्यकता पर्छ, केले गाइड हुनुपर्छ भन्ने खालको त्यो एउटा मार्गनिर्देश हुने खालको हामीले पनि अब यो भनौँ न 2025को एन्डसम्ममा चाहिँ त्यो एउटा कन्क्रिट इक्जाम्पल सेट हुन्छ।
हस्, thank you. म आशुतोष सरलाई सोध्छु। अब यसभन्दा अगाडि तिनजना स्पिकरहरूबाट अब त्यो सिचुएसन के छ, त्यसपछि च्यालेन्जेसहरू पनि के छ भन्ने लगभग एक हिसाबले हाइलाइट भएको छ। यो कन्टेक्समा मैले हजुरलाई सोध्न लागेको चाहिँ 2007देखि 9मा सम्म हिमालको प्रमुख कार्यकारी अधिकृत हुँदाको बेलाको र अहिलेको समयमा यो मिडिया भाइब्रेन्सीको ल्यान्डस्केपमा के कस्तो च्यालेन्जेसहरू अथवा त्यहाँ बदलावहरू आएको छ, एउटा त्यो कुरा। र अर्को चाहिँ यो सबै कुराहरू सुनिसकेपछि नेपालको सन्दर्भमा मिडिया आफैमा एउटा एन्टरप्रेनर्सको रूपमा अघि बढाउन सक्ने सम्भावना, त्यो इन्भाइरोमेन्ट कतिको देख्नुहुन्छ भन्ने हो। हस्।
धन्यवाद। मलाई चाहिँ यो टपिकमा भायबल भन्ने वर्ड चाहिँ एकदमै मन पऱ्यो मलाई, होइन? किनभने भायबल भनेको अङ्ग्रेजी वर्ड चाहिँ मैले बुझेअनुसारले के हो भन्दाखेरि चाहिँ हरेक महिना खर्चहरू कटाएर कति बाँकी हुन्छ त्यो पैसाले अर्को महिना चलाउने, होइन? कुनै पनि बिजनेस चाहिँ भायबल भएन भने त्यो बन्द हुन्छ, भेरी क्लियरली, होइन? जस्तो अहिले हामीले टाइपराइटरको बिजनेस गऱ्यौँ भने त्यो टाइपराइटरको बिजनेस चल्दैन, किनभने मान्छेहरूले टाइपराइटर किन्दैनन्, होइन? एक किसिमले भनेर नि। भन्नाले अब मिडियामा मलाई के देखिरहेको छु भन्दाखेरि मैले चाहिँ म हिमाल मिडियामा जोड्न लागेको छुइनँ। हामीले मिडिया चाहिँ कसरी हेर्नु पऱ्यो भने it's a business at the end of the day, बिजनेसै हो भनेर हामीले एकदम मान्नु पऱ्यो क्या। अघि मैले एउटा शब्द सुनेँ, होइन, नाफाखोर भनेर। कुनै पनि व्यवसायले प्रतिस्पर्धात्मक मार्केटमा नाफा कमाएन भने त्यो व्यवसाय जान्छ, डुब्छ, त्यही नै हो कुरा। कि त मोनोपोली हुनु पऱ्यो, होइन? अघि के अरे हाम्रो मिडियाले लेखे जस्तै एनइएले चाहिँ प्राधिकरणले यति नाफा गर्यो भनेर चाहिँ नि, प्राधिकरण एउटै छ देशभरि, मोनोपोलीले नाफा कमाउँछ टन्नै, एउटै मात्र भए पनि। गोरखापत्रले पहिला कमाउँथ्यो, राइजिङ नेपालले कमाउँथ्यो भनौँ नि एक हिसाबले, अरू थिएनन् नि, होइन? त प्रतिस्पर्धात्मक मार्केटमा नाफा कमाउनु भनेको त एकदमै राम्रो तालले चलाएको रहेछ भन्ने देखिन्छ क्या। त्यसलाई नाफाखोर भनेर हाम्रो त्यो समग्र हेराइ नै नाफाखोरीपनतिर गयो भने हामी त्यसलाई व्यवसाय मान्दैनौँ भन्नु खोज्छ नि, नमानिएको ठानिन्छ। अनि व्यवसाय नै नमानेपछि डुब्यो भनेर त अब किन त्यसलाई चित्त दुखाउने भन्नु खोज्छ नि। सो पहिला मलाई के लाग्छ भने पहिला पहिला शिक्षालाई पनि समाजसेवा भनिन्थ्यो, स्वास्थ्यलाई पनि समाजसेवा भनिन्थ्यो। अब अहिले प्राइभेट हस्पिटल आछन्, होइन, प्राइभेट स्कुलहरू आछन्, प्राइभेट कलेजहरू आछन्, राम्रै सेवाहरू दिइरहेछन्, मान्छेले पैसा तिरिरहेछन्, त्यहाँबाट क्वालिटी पनि बढाएको छ। भन्दाखेरि अब हामीले के हेर्नु पऱ्यो भने हाम्रो समग्र हेराइमा हामी चाहिँ अब समाजसेवा, यो नाफाखोर भन्ने त्यो भाषाहरू प्रयोग गर्दै अगाडि बढ्ने हो भने चाहिँ मिडिया कहिले पनि भाइबल हुँदैन, हुँदै हुँदैन, होइन? त्यो पार्ट ए हो। अब पार्ट बीमा चाहिँ होइन, मिडिया पनि व्यावसायिक हो, अवश्य पनि अब आफ्नो उपभोक्तालाई चुसेर दुःख दिएर पैसा कमाउने भनेको छैन। राम्रै तालले प्रतिस्पर्धा गरेर, बजारमा प्रतिस्पर्धा गरेर कमाउने हो भने चाहिँ हामी कसरी जाने त, कसरी भाइबल बन्ने भनेर चाहिँ अब एकदमै गम्भीर रूपले सोच्ने बेला आइसकेको छ भनेर नि। सो पार्ट एमा जाने हो भने नाफाखोर यताउता भन्ने हो भने त्यसको भविष्य छैन, मैले देखिसकेँ मैले त्यहाँ भनेर। त्यो ल्याङ्ग्वेजलाई छोडेर अब होइन, नाफा चाहिँ चाहिँदो रहेछ। नाफा भनेकै हाम्रो व्यवसायको रगत रहेछ। त्यो रगतले अर्को अर्को महिनालाई पनि हाम्रो चाहिँ भनौँ न बहालदेखि लिएर वेजेसहरूतिर सजिलो पर्छ रहेछ भने चाहिँ अब त्यो तालले सोच्ने हो भने म के भन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ मिडियामा के छ भने अर्थशास्त्रको भाषामा चाहिँ इकोनोमिक्स अफ सुपरस्टार भनिन्छ क्या। इकोनोमिक्स अफ सुपरस्टार्स भनेको के भने जो सुपरस्टार हो उसैले सबै सोहोर्ने हुन्छ नि किसिमले। भन्नाले अघि अमितजीले न्युयोर्क टाइम्सको एक्जाम्पल दिनुभयो। न्युयोर्क टाइम्सले पैसा कमा कमाइ छ। जेफ बेजोस भन्ने बिलियनियरले उसले चाहिँ उसको स्वामित्वमा भएको वासिङटन पोस्टले चाहिँ मिलियन्स अफ डलर्स हरेक महिना चाहिँ उसको चाहिँ घाटामा गइरहेछ भन्नु खोजेँ नि, होइन? सो भन्नाले हामी मिडियामा के गर्छौँ भने बिहान मैले कान्तिपुर पढेपछि म फेरि राजधानी पनि हिमालयन टाइम्स पनि खोजेर पढ्दिनँ क्या, एउटै मिडियालाई मलाई पुग्यो भन्न खोजेँ अघाएँ म नि, होइन? भन्नाले कान्तिपुर चाहिँ अहिलेलाई भनौँ न हाम्रो मिडियाको ल्यान्डस्केपमा सुपरस्टार भयो, सबै उसले सोहोर्ने भयो भने जस्तै मिडियामा पहिला चाहिँ भन्नु मान्छेले अरू पनि पढ्थ्यो होला नि, तर अहिले चाहिँ एउटै मिडियाले डोमिनेट गर्ने भयो हुनाले ऊ यति अगाडि छ कि जोसुकै भए पनि न्युयोर्क टाइम्स अमेरिकाको इक्जाम्पल दिएँ मैले, दोस्रो तेस्रो हुनेहरू धेरै नै पछाडि भयो क्या, होइन? सो इकोनोमिक्स अफ सुपरस्टार भएको हुनाले पनि त्यसले गर्दाखेरि एड पनि त्यतितिर जाने भयो, उसले अरू पनि कुराहरू गर्ने भयो भन्दाखेरि इकोनोमिक्स अफ सुपरस्टार्समा अब आफ्नो मिडियाको विधामा चाहे स्पोर्ट्स होस् या बिजनेस होस् अथवा तपाईँको महिला सम्बन्धी होस्, त्यो विधाभित्र कसरी सुपरस्टार बन्ने, कन्टेन्ट कसरी पस्कने भनेर नसोचेसम्म चाहिँ मिडिया चाहिँ भाइबल होला जस्तो मलाई लाग्दैन भन्नु खोजेँ। अब सबैको लागि सबै कुरा बनेर चाहिँ गर्न गाह्रै होला, एउटा दुईवटा मिडियालाई बाहेक, होइन? त्यो भन्न चाहेँ मैले।
अनि अर्को मैले के भन्छु भन्दाखेरि चाहिँ हिमाल मिडियामा चाहिँ मेरो टसलै के थियो भन्दाखेरि चाहिँ जर्नलिस्टहरूलाई यो व्यावसायिक यो बिजनेस हो, यो we have to make money होइन, हामीले एडहरू बेच्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ होइन यो समाजसेवा भनेर त्यो एउटा चाहिँ फिलोसफिकल डिफ्रेन्स चाहिँ त्यसैमा थियो क्या बेसिकली भन्नु खोज्दा नि। र उनीहरूले के भन्थ्यो भन्दाखेरि लोक अब यो पैसा कमाएन भने तिमीलाई किन टाउको दुख्यो, हाम्रो ओनर्सहरूले पैसा हालिदिइहाल्छन् नि भन्ने खालको पनि एक किसिमको अलिकति मेरो विचारमा हचुवापन थियो क्या त्यो खालको भनेर नि होइन। सो अब चाहिँ हामीले के गर्नु, ओनर्सहरूसँग पनि अनलिमिटेड पैसा छैन, उनीहरूले पनि बजारबाट उठाउनुपर्छ। त्यो बजारबाट उठाउने हो भने चाहिँ एक किसिमले चाहिँ हामीले कसरी चाहिँ त्यो मिडिया प्रोडक्टलाई बलियो बनाउने भनेर नसोचेसम्म चाहिँ हामी अगाडि बढ्दैनौँ भन्ने कुराहरू गरेका थियौँ होइन। र अहिले चाहिँ हामी के गरिरहेको छौँ भन्दाखेरि चाहिँ यो के अरे अब मिडियाकै कुरा गर्दाखेरि पैसा कमाउने भनेको सब्सक्रिप्सन हो। अहिले सब्सक्रिप्सन अघि अमितजीले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो। त्यस्तै गरेर एड हो, एडको मार्केट अहिले धेरै नै घटिरहेको छ अथवा छरिएको छ भनौँ। अर्को चाहिँ इभेन्ट्सहरू पनि छन् होइन। र म चाहिँ के भन्छु भने भाइबिलिटीको कुरा गर्दाखेरि अहिले च्यालेन्जेस यति धेरै भयो कि सोसियल मिडियाले गरे पनि भयो। 2007-9 मा त्यति सोसियल मिडियाको थिएन, दबदबा थिएन। फेरि मान्छेलाई अहिले कस्तो पनि मिडियाको त्यो गहिराइ पनि चाहिँदैन क्या, दुई लाइन हेडलाइन परेपछि पुगिहाल्यो भन्न खोज्यो भने सोसियल मिडियामा देखेपछि बाँकी कुरा के छ त्यो पनि चाहिएन। तर मलाई के लाग्छ भने पत्रकारिताको चाहिँ माग बढ्दो छ, पत्रकार र पत्रिकाको माध्यमको मागहरू घटे तापनि पत्रकारिता, गुड पत्रकारिता भन्नु छ। त्यसले गर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि सुपरस्टार पत्र के अरे मिडिया चाहिँ सायद सबैतिर जाला, न्युयोर्क टाइम्स जस्तै भनौँ होइन, अथवा फाइनेन्सियल टाइम्स जस्तै। तर अरू मिडियाहरू चाहिँ कस्तो भयो भने विधागत रूपमा स्पोर्ट्समा चाहिँ यो नम्बर 1, महिला सम्बन्धी यो नम्बर 1, अथवा चाहिँ भनौँ न तपाईँको एन्टरटेनमा यो नम्बर 1 भनेर त्यसरी छुट्याउन थाल्यो भने, विशेषता आयो भने त्यो विधाभित्र चाहिँ एडहरू, सब्सक्राइबर्सहरू र चाहिँ चाहिने मान्छेहरू चाहिँ जम्मा पार्न सकिएला, जहाँबाट चाहिँ पैसा कमाउन सजिलो होस् भन्न चाहन्छु म।
हजुर, हस्, म अमित दाईलाई सोध्न चाहन्छु, यो स्पेसलाइज्ड पत्रकारिताको कुरा पनि आयो, जस्तो सेतो पार्टीले धेरै कुराहरूमा ट्रेन्ड सेट गरे होला, त्यो मध्ये एउटा चाहिँ जुन लङ फर्मेट रिपोर्टिङमा तथा ओपिनियन बेस्ड जुन एनालिसिसहरू त्यस्तोमा चाहिँ ट्रेन्ड सेट गर्नुभएको छ, सँगसँगै सब्सक्रिप्सन बेसिसमा पनि जानुभयो। तर त्यसरी स्पेसलाइज्ड रिपोर्टिङ गर्दाखेरि पनि किन त्यो सब्सक्रिप्सन मोडल चाहिँ कस्तो छ, त्यसको सफलता असफलता अथवा त्यहाँबाट चाहिँ अघि बढेर इन्स्टिट्युसनलाई भायबल बनाउन सकिने अवस्था छ कि छैन?
म पहिले चाहिँ यो समाजसेवा हुन्छ कि हुन्न भन्ने कुरा नै हामीलाई मिसकन्सेप्सन छ कि होइन, यो प्राइभेट सेक्टरले चाहिँ साह्रै नै शोषण गर्यो, त्यही हुनाले समाजसेवामा शिक्षा, स्वास्थ्य समाजसेवा हो, त्यो चाहिँ फ्री गर्नुपर्छ। Someone is paying money. वीर अस्पतालमा कोही डाक्टरले समाजसेवा त गर्दैन नि होइन, त्यो त क्लियर छ नि। कुनै पनि सरकारी अस्पतालमा कुनै डाक्टरले फ्रीमा काम गरे होइन नि, कुनै पनि सरकारी विद्यालयमा कुनै पनि शिक्षकले फ्रीमा पढाए होइन नि, त्यसको पैसा त हाम्रो करबाट जान्छ नि। सो जेको पनि मूल्य छ, यदि कसैको श्रमको मूल्य छ भनेदेखि त्यसले गरेको कामको मूल्य हुन्छ। तर हामीलाई चाहिँ त्यो निजी क्षेत्र भनेको चाहिँ शोषक, नाफाखोर भन्ने, मैले त खास के अरे असल नागरिक, असल व्यवसायी, सुपर नागरिक हुन् भन्ने लेख लेखेर धेरै गाली खाएको मान्छे। तर मलाई लाग्छ अन्टरप्रेनरसिप भनेको जे कुराको पनि भ्याल्यु हुन्छ र मान्छेले पे गर्ने हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मात्रै एउटा कुरा रिइन्फोर्स गर्न खोजेको आशुतोषजीले भन्नुभएको कुरा। अब यो मिडिया चाहिँ कस्तो हो भनेदेखि पहिले न्युज पेपरमा हुन्जेलसम्म चाहिँ आफूले लेख्यो होइन, अनि दङ्ग पऱ्यो, सबले काठमाडौँ नेपाल अझ बाहिर पनि पढाएछन् भनेर, तर कति पढाएछन्, के कन्टेन्ट पढ्छ भन्ने थाहा हुँदैन थियो। डिजिटलको चाहिँ एउटा फाइदा के कन्टेन्ट पढिरहेछ भन्ने थाहा हुन्छ र कन्टेन्ट चाहिँ मान्छेलाई आशुतोषजीले भन्नुभयो जस्तो टाइटल र एउटा सानो यसो छिर्का मिर्का मेजोरिटीलाई है पुग्छ। यसको इकोनोमिक मोडल के समस्या भयो भनेदेखि एडभर्टाइजरलाई त शाहरुख खानको स्टोरी पढ्यो कि भ्रष्टाचारको इन्भेस्टिगेसनको स्टोरी पढ्यो कि होइन, राम्रो सोसियल फिचर पढ्यो कि गुड एनालिसिस पढ्यो कि, त्यसको मतलब भएन नि। एडभर्टाइजरको लागि त लोकतन्त्रमा हरेक पढेको नपढेको सबैले हालेको भोट बराबर भने जस्तो उसको लागि त everyone is a consumer. कतिजनाले आयो कतिजनाले पढ्यो त्यही अनुसार म एड दिन्छु भन्छ। त्यही हुनाले लङ फर्म उसको पनि त्यसले क्रेडिबिलिटी बिल्ड गर्न, काम गर्न चाहिँ हेल्प गर्छ, तर रेभेन्यू क्रिएट गर्न चाहिँ that does not necessary help, त्यसले गर्छ भन्ने देखिन्न। र ओपिनियन मेकिङ भनेको चाहिँ फेरि ओपिनियन मेकिङ क्रेडिबिलिटी चाहिँ मास रिडरसिपसँग रिलेटेड छैन भन्छु म। मैले यसै हेर्दाखेरि नेपालमा क्रिटिकल रिडरसिप भएको क्रिटिकल इस्युहरू पढ्ने हो चाहिँ 10-15 हजारभन्दा बढी हो जस्तो लाग्दैन मलाई। त्यो एनालिटिक्सहरूमा पनि देखिन्छ, क्रिटिकल स्टोरीहरू, क्रिटिकल ओपिनियनहरू, क्रिटिकल उहरू वा राम्रो फिचरहरू, लामो फिचरहरू कतिले पढिरहेछ भन्दाखेरि त्यो धेरै देखिन्न। हाम्रोमा मात्रै होइन, अरूमा पनि हेऱ्यो भनेदेखि राम्रो ओपिनियन हो, कस्तो राम्रो रहेछ भनेको पिसको रिडरसिप सेयर एकदमै कम हुन्छ। तर फेरि that doesn't mean हामीले त्यो छोडेर अर्को फेरि दुई लाइनको लेख्ने भने होइन। त्यो क्रिटिकल मास जो पोलिसी मेकिङमा छ, जो बिजनेसेसमा छ, जो राजनीतिमा छ, फेरि त्यही 10-15 हजार नै हो। नेपाल चाहिँ ओपिनियन मेकिङ र डिसिजन मेकिङ र इन्फ्लुएन्स गर्ने, कन्ट्रोल गरे, त्यसलाई ड्राइभ गरे, economy, social, political issue drive गरेर 10-15 हजार नै हो। अब सब्सक्रिप्सन मोडलको चाहिँ हामीले someone has to take the plunge, कसै न कसैले गर्नुपर्छ, त्यसपछि अरूलाई पनि सजिलो हुन्छ र सेतोपाटीले नै रिस्क लिनुपर्छ भनेर गरे हो। त्यसको रिस्क के हो भनेदेखि प्रिमियम सब्सक्रिप्सन गरेपछि धेरै मान्छेले लेफ्ट आउट फिल गर्छ, ए पढ्न नदिने मलाई, उसलाई दिने, सबै छ तिमीहरू मात्रै खुब के नै लेख्छौ र तिमीहरूले किन पढ्नुपर्छ, म आउँदिनँ। त्यो सुरु सुरुमा त झन् यति धेरै गाली आउँथ्यो कि ए सेतोपाटीले उ गरेछ, अबदेखि रिप सेतोपाटी पढिन्न, कुनै उसलाई रिस उठ्यो नि त, पैसा पे गर भन्ने मान्छेले। अनि यो डिजिटल चाहिँ फ्रीबाट पेडमा जाने भन्ने कुरा सबैको लागि साइकोलोजिकली एकदमै डिफिकल्ट कुरा हो कि। जस्तो कान्तिपुर 30 वर्ष अगाडि आयो, 5 रुपियाँ थियो, आजको सेन्समा 5 रुपियाँको भ्यालु सम्झिनुहोस् न होइन, कति धेरै भ्यालुएबल हो नि। 30 वर्ष 31 वर्ष अगाडि हामीले अहिले 100 रुपियाँ भन्छौँ होइन, 100 रुपियाँ माग्छौँ, छुटमा त झनै धेरै हुन्छ। सो दिनको 3 रुपियाँ भयो। 30 वर्ष अगाडिको 5 रुपियाँ र आजको 3 रुपियाँ त धेरै फरक छैन नि त। तर मान्छेलाई मैले फ्री पढिरहेको थिएँ, अल अफ अ सडन पैसा तिर भन्छ। एकदमै नेपालमा मात्रै होइन, बाहिर पनि त्यही हो, अमेरिकाको अनुभव पनि त्यही हो, अस्ट्रेलियाको पनि त्यही हो, युरोप पनि त्यही हो। It takes time. Subscription चाहिँ फ्रीबाट पे गर्न एकदमै गाह्रो हुन्छ मान्छेलाई। मेरो एकजना रिलेटिभ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले आफै भनेको कि सेतोपाटीले बनाएपछि मलाई यो अस्ट्रेलियामा पनि पे गर्न लागेपछि त यति रिस उठ्यो कि मैले लगभग एक वर्षसम्म पढ्दै पढ्ने, जो फ्री थियो त्यही पढ्दै पढ्दै गएँ। त्यसपछि अनि अलिकति गिल्टी पनि फिल भयो, अनि अरूले पनि गर्न थाले, अनि अरूले गर्न थालेपछि मैले पहिलो सब्सक्राइब गरेँ, त्यसपछि मैले दोस्रो पनि गरेँ। म तिनवटा, उहाँ ब्याङ्कमा काम गर्नुहुन्छ, मलाई फाइनेन्सियल एनालिसिस डेटा एकदमै चाहिरहन्छ, त्यही हुनाले मैले चाहिँ तिनवटा गरेँ भन्नुभयो। So one, it takes time, त्यो लामो उसबाट आउने हो र हामीलाई थाहा थियो it takes time भन्ने। दोस्रो चाहिँ एकजनाले मात्रै गरेर चाहिँ हुन्न। मान्छेले के भन्छ भने जब अलिकति नेपालमा पढिने अनलाइनहरूमा तिन चारजनाले गर्छ, त्यसपछि मान्छेले चुज गर्न थाल्छ, एन्ड that is fine. त्यो चुज गर्दाखेरि चाहिँ आशुतोषजीले भन्नुभयो जस्तो कोही सुपरस्टार होला, कोही अलिकति कम होला, तर एउटाले धेरै नाफा कमाउँछ, संसारभरि नै देखिएको, तर अरूलाई पनि भाइबल भन्छ। अहिले पनि अमेरिकामा चाहिँ खास वाल स्ट्रिट जर्नलले धेरै कमाउँदो रहेछ न्युयोर्क टाइम्सभन्दा। सब्सक्रिप्सन चाहिँ कम छ उसको होइन, 2.5 मिलियन मात्रै छ, न्युयोर्क टाइम्सको 10 मिलियन छ, 2.5 भन्दा अलिक धेरै छ, तर रेभेन्यू चाहिँ उसको 2.8 मिलियन रहेछ, 2.8 बिलियन लास्ट इयर, न्युयोर्क टाइम्सको 2.5। त्यो चाहिँ किनभने इकोनोमिक बिजनेस न्युजहरू लेख्ने भयो, अनि अमेरिकाको पनि मोर एफ्लुएन्ट, मोर धनीहरूले पढ्ने भयो, अनि उसले सब्सक्रिप्सन रेट पनि धेरै लगाउने भयो। न्युयोर्क टाइम्स चाहिँ जेनरल न्युज पेपर भएको हुनाले रेट पनि उसको कम छ, अनि न्युयोर्क टाइम्स सबै मध्यमवर्ग हो, सबैले पढ्ने हो, त्यो अमेरिकाको धनी इलिट क्लासले मात्रै पढ्ने चाहिँ होइन। सो हाम्रोमा पनि बिस्तारै सब्सक्रिप्सन गर्ने बेला भएपछि चाहिँ मलाई लाग्छ तिन चारवटा मिडियाहरू भाइबल भन्छ। अमेरिकामा अहिले कमाइराखेको भनेको wall street journal, New York times, LA टाइम्सले कमाउँछ, युएसए टुडेले पनि they are doing fine. Jeff बेजोसको चाहिँ लसमा गएको हो, नभए वासिङटन पोस्ट पनि राम्रै न्युज पेपर हो। हामीले पनि मलाई लाग्छ 3-4 जना 4-5 जनाले गरेपछि रिडरहरूले चुज गर्न थाल्नुहुन्छ र मोर पे गर्न थाल्नुहुन्छ। That shed, जतिले सब्सक्राइब गर्नुभएको छ, actually we are pleasantly surprised. मलाई चाहिँ त्यतिले सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि लागेको थिएन, किनभने मैले सबैको बाहिर पनि हेरेको नि त, बाहिरको एक्सपिरियन्स हेरेको, कतिले सब्सक्राइब गर्छ हेरेको, एकदमै स्लो प्रोसेस हो है यो भन्ने चाहिँ सबै रिसर्चले भन्छ। आज सब्सक्राइब गरेर भोलि पैसा आउँछ भन्ने ठान्यो भने चाहिँ पर्सिदेखि फ्रस्ट्रेसन हुन्छ, तिमीले त्यो बन्द गर्छौ भन्छ। त्यो होइन, लामो समयसम्म हो। हाम्रोमा एक पे गरेकै राम्रो छ, लगइन गरेर बसेको पे नगरेको त झन् कति धेरै छ। त्यसको चाहिँ एउटा इन्डिकेटर के हो भनेदेखि भोलि धेरै हुन थालेपछि चुज गर्छ, अनि चुज जब पैसा पे गर्नुपर्छ, पैसा तिर्नेले चाहिँ अनि कन्टेन्ट राम्रो छ छैन, कस्तो छ भनेर कम्पेयर गर्न थाल्छ। रिलेटिभ कुरा हो, नेपालमा अब न्युयोर्क टाइम्स निकाल्न सम्भव नहोला, तर नेपालमै भएका मध्ये यो चाहिँ राम्रो, यो चाहिँ म पे गर्छु भनेर मान्छेले चुज गर्ने दिन आउँछ जस्तो लाग्छ।
हजुर, हस्, म अजय शर्मा आउँछु। यो जुन अब अहिले मान्छेले चाहिँ धेरै जसो जस्तो कन्टेन्ट कस्तो छ भन्नुभन्दा पनि त्यो कन्टेन्टको हेडिङ हेरेर पढ्ने त्यस्तो किसिमको बानी डेभलप भइरहेछ र त्यो सँगसँगै सेन्सेसनलिजम पनि सुरु भएको छ र त्यसले चाहिँ एक हिसाबले भन्ने भने चाहिँ यो मिडियाको जुन ट्रस्टवर्दिनेस छ त्यसमा नै डेफिसिट भएको छ। त्यो चाहिँ एसिया फाउन्डेसनले नै गरेको लङ्गिच्युडनल स्टडी लार्जली 2007-8तिरबाट गरिरहेको र अहिले 2022सम्म आएको जुन सर्वे अफ नेपाली पिपल, त्यसमा पनि हेर्ने हो भने चाहिँ यो ट्रस्टवर्दी मिडियाको डिक्लाइन भएको देखिन्छ। यो कन्टेक्समा चाहिँ मिडियाको ट्रस्टलाई गेन गर्न अर्थात् यो मिडियाको भायबल गर्नलाई चाहिँ यो सिभिल सोसाइटी अर्थात् यस्तो फन्डिङ एजेन्सिजहरूको रोल चाहिँ के हुनसक्छ होला?
हस्, धन्यवाद तिलकजी। मलाई अलिकति एक दुईवटा च्यालेन्जेसहरूको पनि सिभिल सोसाइटीको उसमा जानुभन्दा च्यालेन्जेस अब अघिदेखि कुरा गरिरहेको छौँ, हिजोदेखि तपाईँ कन्फरेन्समा पनि धेरै कुराहरू आइरहेछ। एक दुईवटा कुरा चाहिँ मलाई लागेको नि, मेरो यो अब्जर्भेसन हो होइन, कुनै रिसर्च बेस्ड हो, फ्याक्ट होइन। म चाहिँ प्रायः त्यो जिल्लातिर प्रदेशतिर गइरहँदाखेरि इमर्जिङ जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गरिरहेको हुन्छौँ होइन, त्यहाँ काम गरेका इस्टाब्लिस जर्नलिस्टहरूसँग पनि काम गरिरहेको छौँ र एसिया फाउन्डेसनले केही फेलोसिपहरू दिएर 50-60 जनालाई चाहिँ लास्ट इयर हामीले नयाँ जेनेरेसन आउनुपर्छ भनेर उहाँहरूको त्यो कुरा सुन्दाखेरि फेलोजहरूको मात्र नै अर्को पनि यो नयाँ पुस्ता चाहिँ मिडियामा आउन चाहने, जर्नलिजममा चाहिँ आउन नचाहने हुँदो रहेछ है। मिडियामा चाहिँ आउनु पऱ्यो कि त्यो होइन, त्यसको लागि त छ नि त अब अल्टरनेट प्लेटफर्महरू सुरु पनि गर्नुभयो। फेलोजहरूले एक खालको गरेर दुईजनाले त्यो उहाँहरूको आफ्नै स्टोरी छ त्यसको स्ट्रगलको होइन, त्यो छुट्टै बहसको विषय होला, सायद छलफलको विषय होला। त्यो एउटा चाहिँ त्यो ठ्याक्कै देखिन्छ कि त्यो हामीले सोद्धाखेरि कतिजनाले त अब आफै पनि गएर बसेर उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन अब यो गरियो, this is not my cup of tea, अब लोकसेवातिर लाग्नु पर्ला जस्तो छ, यो खासै यो पत्रकारितामा दम छ, एउटा त्यो छ कि त्यो एउटा नयाँ पुस्तामा यो एउटा निराशा हो कि त्यो निराशाको कुरा गरिरहँदाखेरि चाहिँ फेरि अब अघि भर्खर मैले तपाईँहरूसँग कुरा गरिरहेको थिएँ नि, यो पढ्न आउने चाहिँ अब कति हुनुहुन्छ त होइन, यसलाई चाहिँ एकदम प्रोफेसनली नै म अगाडि लिएर जान्छु भनेर चाहिँ कति हुनुहुन्छ, त्यो पनि डिक्लाइनिङ छ भन्ने छ होइन। त्यतातिर अलिकति एउटा चुनौती जस्तै लागिरहेको छ मलाई, यतातिर पनि हेर्नु पर्ला। अर्को चाहिँ कन्टेन्टको कुरा अघि आइरहेको थियो, अब यो त्यो एउटा भनाइ नै छ नि, content is king, content is queen के। कन्टेन्ट राम्रो भएन भने चाहिँ तपाईँ जतिसुकै भने रेस्टुरेन्टमा पनि हामी जान्छौँ नि, एम्बियन्स राम्रो हुन्छ होइन, बस्ने त्यो झिलिमिली हुन्छ, सबै हस्पिटालिटी राम्रो छ, तपाईँले गेटबाटै नमस्ते गरेर लिएर खानेकुरा मिठो छैन भने तपाईँ एकचोटिबाट दोस्रोचोटि हामी जाँदैनौँ जस्तो लाग्छ क्या त्यहाँ। खानेकुरा चाहिँ अब उसले दिएर पस्केर दिने खानेकुरा चाहिँ पे गर्दाखेरि चाहिँ खानेकुरा चाहिँ मिठो हुनु पऱ्यो भने एउटा मिनिमम शर्त हो कि त्यो दोहोऱ्याएर जानुपर्ने। मिडियाको हकमा पनि त्यो कन्टेन्ट नै हो कि त्यो। त्यसमा चाहिँ कस्तो भइरहेको जस्तो लागिरहेछ नि, यो पहिले पनि बहसमा आएको विषय हो, त्यो अलिकति लिगेसी मिडिया विशेष गरेर चाहिँ डिस्कनेक्ट भएको हो कि जो उसको रिडर हो, जो उसको अडियन्स हो, उसँग डिस्कनेक्ट छ। पर्टिकुलरली म चाहिँ हामी काठमाडौँ बसेर यहाँ सोचिरहेको हुन्छौँ होइन, अब हाम्रो चाहिँ कसो भने इन्टरनेटमा पहुँच राम्रो सबैतिर यस्तै होला भन्ने एउटा सोच हुँदो रहेछ, तर त्यस्तो छैन कि। अलिक सुगम ठाउँमै गए पनि इन्टरनेटको पहुँच यति सहज होइन, एकदम सङ्घर्षै गर्नुपर्छ तपाईँ कनेक्ट भएर चाहिँ केही कामै गर्नुको लागि पनि त्यस्तो छ कि त्यो अर्को पाटो छ त्यो होइन। अनि यसमा चाहिँ अलिकति अब यो कन्टेन्टमा चाहिँ अब जोडिनको लागि चाहिँ इन्क्लुसिभ न्युज रुमहरू इन्क्लुसिभ अलिकति भइदियो र कन्टेन्ट चाहिँ अलिकति डाइभर्सिफाइड, अलिकति विविधतायुक्त भइदियो भने चाहिँ यो चुनौतीहरू पनि अलिकति बिस्तारै हुँदै जान्छ। अरू चुनौतीको मैले कुरा गरेन जुन चाहिँ फाइनेन्सियल कुराहरूसँग जोडिएको, अरू अब फाइनेन्सियल भाइबिलिटीसँग जोडिएको, यो भाइबिलिटी अफ जर्नलिजम भनेकै भाइबिलिटी अफ मिडिया बिजनेसको कुरा हो क्या, त्यो भनिरहनै परेन, अघि पूर्व वक्ताहरूले पनि यो कुराहरूमा राखिसक्नु भएको छ। अब सिभिल सोसाइटी र मिडियालाई जोड्ने कुरामा चाहिँ अब हाम्रो अब यो भनौँ न एसिया फाउन्डेसनको युएसएआइडी सपोर्टेड एउटा program civil society and media भन्ने प्रोग्राम हो। यो एन्डमा म जोड दिइरहेको छु कि जोडिनुपर्छ, सँगै हुनुपर्छ भन्ने हिसाबले। यो कनेक्सन्सहरू भएन भने मिडिया र सिभिल सोसाइटी चाहिँ छुट्टा छुट्टै काम गर्दाखेरि कुनै पनि सोसाइटी चाहिँ त्यहाँको डेमोक्रेटिक प्रोसेसेस त्यति भाइब्रेन्ट हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन, त्यो जोडेर आउनुपर्छ। तर हामी कहाँ चाहिँ कस्तो भइरह्यो भने सुरुबाटै चाहिँ सिभिल सोसाइटी भनेको चाहिँ हामी सिनोनिमसली एनजिओ आइएनजिओ भने मात्रै बुझ्छौँ कि धेरै हदसम्म। सिभिल सोसाइटी अर्गनाइजेसन भने चाहिँ के भन्दा एनजिओ भनेर बुझ्छौँ होइन, तर त्यो मात्रै होइन होइन, सिभिल सोसाइटीको लार्जर एउटा ऊ छ होइन। कहिलेकाहीँ त अब भनौँ न नेपालको दोस्रो जनआन्दोलनको केसमा चाहिँ सिभिल सोसाइटी नागरिक संस्थाहरू मिडियासँग मिलेर लार्जर अम्ब्रेलाले सपोर्ट पोलिटिकल पार्टीहरूलाई त्यतिखेरको चाहिँ तत्कालीन राजाको अटोक्रेटिक रुलको विरुद्धमा एकजुट भएर लागेकोले पनि त्यो मुभमेन्ट सफल भयो भने एउटा कारक तत्त्व त्यो थियो कि अरू थुप्रै कुराहरू थिए त्यहाँ होइन। त्यो कारक तत्त्व त्यो उदाहरणबाट आएर अहिले चाहिँ हाम्रो कस्तो भइसक्यो भने त्यो ट्रस्ट डिफिसिट छ क्या पुरै। त्यो केले हेर्दा को तर्सिने, कसले हेर्दा को तर्सिने भने जस्तो सिभिल सोसाइटीले चाहिँ मिडिया, सिभिल सोसाइटी अर्गनाइजेसनहरूले मिडिया खासै यो इनडेप्थ यिनीहरूले हामी के गर्छ थाहा छैन, फितलो हिसाबले रिपोर्टिङ गर्छन् होइन, त्यो एक लाइन दुई लाइन माथि क्लिक बेटको कुराहरू हुन्छ, त्यो सँगसँगै अहिले क्लिक के अरे रेजको कुराहरू आएको छैन, त्यो हुन्छ होइन, त्यतातिर मात्रै छ। यिनीहरूले चाहिँ हामीले गरेको कामको गहिराइ बुझ्दैनन् भनेको छ होइन, सिभिल सोसाइटीहरूलाई विशेष गरेर चाहिँ होइन। अनि अर्को चाहिँ मिडियालाई के छ भने यिनीहरूले के नै गरेका छन् त होइन, अब यो विदेशबाट पैसा ल्याएर होइन अलिक थोरै के के यताउता कामसाम गर्छन्, सभा सेमिनार गोष्ठी तालिम बैठक गर्छन् अनि सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा पर्सेप्सन छ कि त्यो। त्यसले गर्दा ट्रस्ट चाहिँ एकदमै ऊ छ होइन। त्यो ट्रस्ट पनि बिल्ड होस् र सँगसँगै चाहिँ काम गरिरहँदाखेरि मिडिया र सिभिल सोसाइटीले, मिडियाले चाहिँ के गर्छ एउटा प्लेटफर्मको रूपमा चाहिँ सर्टेन इस्युजहरू उठाउन सक्छ, सिभिल सोसाइटीले चाहिँ त्यो डेटाहरू दिन सक्छ र त्यो इस्युहरूलाई लिएर उसले एडभोकेसी गर्न सक्छ कि। अनि पब्लिकको पार्टिसिपेसन, सिटिजनलाई स्टेटसँग जोड्नको लागि चाहिँ पब्लिकको पार्टिसिपेसन जरुरी हुन्छ कि। तपाईँ नेपालको केसमा हेर्नुभयो भने पोलिसी मेकिङ प्रोसेस नै हेर्नु न, अघिल्लो सेसनमा कुरा आइरहेको थियो नि, पोलिसी बनाउनु पर्ने मान्छेले जब पुल बनाउन थाल्छ समस्या त्यहाँबाट सुरु हुन्छ कि। पोलिसी मेकिङमा चाहिँ पब्लिक पार्टिसिपेसनै छैन कि, ट्रस्ट नै हुँदैन कि, कानुन मेरो लागि बनिरहेछ मलाई थाहा छैन कि। अनि कहिलेकाहीँ चाहिँ मिडियाले ट्याक्कै निकालिदियो भने चाहिँ अनि त्यसमा बहस हुन थाल्छ कि होइन, बहस हुन थाल्छ र धेरै केसमा, अधिकांश केसमा चाहिँ स्टेटले चाहिँ अलिक विथड्र गरेको छ, यो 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 चाहिँ अलिक भएन भन्ने हिसाबले चाहिँ मिडियामा जब होहल्ला हुन थाल्छ होइन, अनि सिभिल सोसाइटी अर्गनाइजेसन पनि तातिएर अगाडि आउँछन् होइन, त्यहाँ चाहिँ अलिकति त्यो भनौँ न पोजिटिभ कामहरू पनि भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। र यो कन्टिन्युटी गर्नुपर्ने कारण के हुन्छ, त्यही एकाउन्टेबिलिटी होल्ड गर्नलाई नै हो क्या होइन। अब जो चाहिँ अब भनौँ न राज्य सत्तामा छन्, जसले यो सब चलाइरहेको छ होइन, उनीहरूले चाहिँ एकाउन्टेबल होल्ड गर्नुको लागि मिडिया र सिभिल सोसाइटीसँगै आएन भने त अब त बिस्तारै हामी त्यो डेमोक्रेटिक मूल्य मान्यताहरूबाट चाहिँ एकदम पर बिस्तारै सर्दै जान्छौँ र त्यो आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामीले सिभिल सोसाइटी एन्ड मिडिया सँगसँगै जानुपर्छ भनेर केही प्रयासहरू गरिरहेछौँ होइन। त्यो विस्तृत त कुनै बेला अरू पनि छलफल गरौँ, अहिले नै म गइनँ त्यसमा। हस्, धन्यवाद।
हस्, निर्जना म्याम, युनेस्कोले जुन अहिले यहाँले पनि हाइलाइट गर्नुभएको थियो, न्युज रुमहरूसँगै मिलेर त्यो सूचकहरू बनाउनेदेखि अध्ययनहरू गरिराख्नु भएको छ, त्यो कन्टेक्समा चाहिँ युनेस्को लगायत यस्तो इन्टरनेसनल जुन एजेन्सिजहरूको मिडिया भायबिलिटीमा रोल चाहिँ अर्थात् त्यो भायबिलिटी बनाउनको लागि चाहिँ त्यो मोडल हुन्छ नि, त्यस्तो चाहिँ अन्त पनि एप्लाई भइरह होला, त्यो हिसाबले नेपालको सन्दर्भमा चाहिँ के हुनसक्छ होला?
हजुर, म अलिकति अजय दाईले जहाँ टुङ्ग्याउनु भएको थियो त्यहीँबाट सुरु गर्छु होइन। ठ्याक्कै कसरी डिस्कनेक्सन भएको छ मिडिया र उसको अडियन्सको बिचमा भन्ने कुरा भयो र अर्को चाहिँ यहाँ एकदमै ठुलो रोल प्ले गरिराखेको मिस डिसइन्फर्मेसन अनि हेट स्पिच, त्यसले पनि रोल प्ले गरिरहेछ होइन। अब नेपालको एउटा इक्जाम्पल दिन्छु मैले। अब नेपालकै कन्टेक्स्टमा मिडियाको अगेन्स्टमा यति किसिमको यति धेरै व्यक्ति अथवा त्यो संस्थागत रूपमा पनि होइन डिसइन्फर्मेसन इम्प्लान्ट गर्ने, फल्स न्यारेटिभहरू इस्ट्याब्लिस गर्नलाई ट्राई गर्ने होइन, अनि सोसल मिडियाले चाहिँ त्यही फल्स न्यारेटिभहरूलाई रिइन्फोर्स गरिराखेको देखिन्छ होइन। अब एक किसिमको एडिटरहरूमाथि नै यो केही महिना अगाडि जुन किसिमको एउटा त्यो संस्थागत रूपमा अट्याक भयो होइन, अनि त्यो न्यारेटिभ अहिलेसम्म पनि छ, त्यो फल्स न्यारेटिभ एउटा त्यो जनमानसमा। अब हामीले गएर मैले आफैले आफ्नै फ्यामिली रिलेटिभहरूमा कुरा गरेँ भने होइन, त्यो खालको जुन अलि अगाडि त्यो क्रेडिबिलिटी थियो भने त्यतिको क्रेडिबल रूपमा अहिले हेरिँदैन, होइन। एउटा I think एउटा मिडिया आफै कसरी प्रिपेयर्ड हुने, त्यो खालको न्यारेटिभहरूलाई डिबङ्क गर्नलाई, त्यसलाई चिर्नको लागि आफू त्यसको लागि प्रिपेयर्ड हुनु पर्यो, होइन। I think त्यो एउटा भनौँ न, त्यो काउन्टरिङ डिसइन्फर्मेसन भन्छौँ हामीले, होइन। तर मिडिया आफैले चाहिँ आफूलाई त्यसलाई काउन्टर गर्नको लागि र कहिलेकाहीँ आफ्नै अगेन्स्टमा भइरहेको अट्याकहरूलाई पनि काउन्टर गर्नलाई प्रिपेयर्ड हुनुपर्छ भन्ने एउटा भयो, होइन। अर्को चाहिँ मिडिया एन्ड इन्फर्मेसन लिट्रेसीमा हामीले एकदमै व्यापक रूपमा काम गरिरहेछौँ, इन्क्लुडिङ विथ युथ। किनभने अब यो ओभरअल डिस्कसन I think हाम्रो यो कस्तो छ अहिले यहाँ युथहरूको नेपालमा माइन्डसेट के छ, उहाँहरूले के सोच्नुहुन्छ, के हेर्न चाहनुहुन्छ, होइन, उहाँहरूको त्यो कन्जम्सन कस्तो छ र उहाँहरूलाई कसरी गाइड गर्न सकिन्छ भन्नेमा भयो, होइन। अनि कतिपय इनिसिएटिभहरू हामीले जर्नलिस्ट र युथ जो एकदमै अघि अजय दाईले भन्नुभयो मिडियामा आउन चाहन्छन् तर पत्रकारिता गर्न चाहँदैनन्, त्यही खालको जमातलाई हामीले पनि भेट्यौँ। जो मिडियामा हुनुहुन्छ उहाँहरूको एकदमै राम्रो फलोवर छ, कन्टेन्टहरू बनाउनुहुन्छ, अझ मेनस्ट्रिम मिडियाले नै क्यारी गरेको राम्रो कन्टेन्टहरू लिएर उहाँहरूले भिडियोहरू बनाउनुहुन्छ, अरू खालको भनौँ न एक्सप्लेनरहरू, एक्सप्लेनर भिडियोहरू बनाउनुहुन्छ। मेनस्ट्रिम मिडियाले गरेको त्यो रिपोर्टिङ कतै ओझेलमा परेको हुन्छ, तर त्यही सबै इस्युलाई टिपेर बनाएको उहाँहरूको रिपोर्ट चाहिँ एकदमै धेरै इन्गेजमेन्ट पाइरहेछ, त्यहीँबाट उहाँहरूले रेभेन्यू पनि जेनेरेट गरिराख्नु भएको छ, त्यस्तो छ, होइन। त्यसलाई चाहिँ हामीले के गर्यौँ भने अब यो दुईवटा फोर्सेस, मिडिया र क्रिएटर जुन अहिले छ नि, होइन, किनभने अब क्रिएटरहरूको राइजले मिडियालाई पनि एफेक्ट गर्यो, दुइटैले एकअर्कालाई आफ्नो राइभल कम्पिटिटरको रूपमा हेरिराख्नु भएको छ। हामीले चाहिँ एउटा इनिसिएटिभ नेपालमा अहिले के थालेका छौँ भने दुइटैलाई एक ठाउँमा ल्याएर दुइटैको पर्सपेक्टिभ बुझ्ने केही खालको कोलाबोरेसन हुनसक्छ कि, होइन। जर्नलिस्टको आफ्नो स्ट्रेन्थ छ, क्रिएटरको आफ्नो स्ट्रेन्थ छ, त्यसलाई एक ठाउँमा ल्याएर उहाँहरूको डिस्कसनको थ्रुबाट उहाँहरूले एक अर्काको त्यो प्रोफेसनलिजमलाई बुझेर, होइन, अनि अल्सो क्रिएटरले त्यो कसरी मिडिया काम गर्छ, किनभने उहाँहरूको त त्यो कर्पोरेट उसमा अथवा त्यो एउटा त्यो अर्गनाइजेसनल सेटअपमा त्यो स्ट्रक्चरमा बसेर काम गरेको त उहाँहरूको एक्सपिरियन्स छैन, आफ्नो प्यासनलाई फलो गरेर त्यही अनुसारले गरिराख्नु भएको छ। कुनै किसिमको त्यो प्रोफेसनल ट्रेनिङहरू पनि उहाँहरूले पनि लिनुभएको छैन, कतै दर्ता पनि हुनुभएको छैन, होइन। सो त्यो एउटा अन्डरस्ट्यान्डिङ उहाँहरूलाई पनि डेभलप होस् र उहाँहरूको जुन स्ट्रेन्थ छ, कसरी काम गरिराख्नु भएको छ, त्यसबाट पत्रकारिताले कसरी त्यसलाई लर्न गर्न सक्छ र एडभान्टेज लिन सक्छ भन्ने त्यो एउटा सानो हामीले युथ सेन्ट्रिक एउटा इनिसिएटिभ सुरु गरेका छौँ। त्यो बाहेक अरू हामीले अहिले गरिराखेको चाहिँ यो ओभरअल मिडिया लिट्रेसीलाई मिडिया आफैले चाहिँ कसरी बुझ्ने र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरातिर पनि छ। किनभने अब इक्जाम्पल, अब यति धेरै फल्स इन्फर्मेसनहरू एभ्री डे आइरहेको हुन्छ, अब त्यसलाई तिन चारवटा संस्थाले मात्रै फ्याक्ट चेक गरेर भएन, त्यो साध्य नै छैन। प्रत्येक न्युज रुममा प्रत्येक व्यक्ति जो त्यहाँ काम गर्नुहुन्छ उहाँहरूलाई एटलिस्ट एक लेभलको बेसिक यो मेरो सोर्सेस मैले यसरी आइडेन्टिफाई गर्नु पऱ्यो, मैले यसरी फ्याक्ट चेक गर्नु पऱ्यो, जुन हाम्रो जुन त्यो जर्नलिस्टिक एथिकल जुन हाम्रो स्ट्यान्डर्डहरू थियो त्यसलाई हामीले फेरि फर्केर हेर्न पर्ने भयो र अहिलेको कन्टेक्स्टमा त्यसलाई भनौँ न अलिकति अपडेटेड वेमा अब आर्टिफिसियल इन्टेलिजेन्स रिलेटेड च्यालेन्जेसलाई न्युज रुमले कसरी एड्रेस गर्ने, जुन यो डिपफेकहरू अब नेपालमा पनि पक्कै आउँछ होला, अब आउने इलेक्सनहरूमा अलिकति डरलाग्दो खालको डिपफेकहरू आउन सक्छ, होइन। त्यो सिचुएसनमा पनि मिडिया आफू कसरी प्रिपेयर्ड हुने, त्यसको लागि चाहिँ हामी अहिले कम्युनिटी रेडियो र मेन स्ट्रिम मिडिया सबैसँग नै त्यो खालको छलफलहरू गरिरहेछौँ, सो that त्यो स्ट्रक्चरली इन्स्टिट्युसनल वेमा नै न्युज रुमहरूलाई अथवा मिडियाहरूलाई मिडिया इन्फर्मेसन लिट्रेसी इन्टिग्रेट गर्दै त्यसलाई इम्प्लिमेन्ट गर्दै जनतालाई सुसूचित गर्न सजिलो होस् भन्ने।
हस् हस्, धन्यवाद। म आशुतोष सरलाई अब यो हामीले ओभरअल हाम्रो इन्फर्मेसन इकोसिस्टमको प्रब्लमहरूको बारेमा त धेरै छलफल गऱ्यौँ अनि सँगसँगै बिजनेस मोडलको कुरा पनि गऱ्यौँ। यो हिसाबले हेर्दा परम्परागत नेपाल मिडियाको बिजनेस मोडल चाहिँ लगभग एन्ड भए जस्तो देखिन्छ। यो कन्टेक्समा अब यहाँले चाहिँ एन्टरप्रेनरहरूलाई मोटिभेट पनि गरिराख्नु भएको छ। यो कन्टेक्समा चाहिँ नेपालको अबको लागि मिडियालाई एकदमै भाइब्रेन्ट बनाउने मोडल के हुनसक्छ होला, बिजनेस मोडल?
धन्यवाद। मलाई चाहिँ बिजनेस मोडल, पुरानो बिजनेस मोडल बन्द भयो जस्तो लाग्दैन कि पुरानो बिजनेस मोडल झन् फराकिलो भयो जस्तो लाग्छ क्या। जस्तो तपाईँहरूको यही डिपार्टमेन्टलाई हेर्दाखेरि पनि तपाईँहरू जर्नलिजममा मात्र नबसेर प्लस मास कम्युनिकेसन राख्नु भएको छ नि तपाईँहरूले, होइन? अब भोलि यहाँ पिआरको पनि क्लास होला, पब्लिक रिलेसन्सको, होइन, अरू पनि क्लासहरू होला नि। भन्नाले जर्नलिजमको दायरा जति फराकिलो भयो नि, त्यसै गरी बिजनेस मोडल पनि फराकिलो भयो जस्तो लाग्छ मलाई। जस्तो अब न्युयोर्क टाइम्सको एक्जाम्पल दिँदाखेरि उसले वायर कटर भन्ने एउटा चाहिँ सुरु गरेको छ। त्यहाँ चाहिँ विभिन्न वस्तुहरूको चाहिँ उसले जस्तो कुन चाहिँ ग्लास किन्ने, कुन चाहिँ फर्निचर राख्ने भन्ने खालको चाहिँ त्यो नै रिभ्यू गरेर पनि पैसा कमाउँछ क्या उसले। एथलेटिक भन्ने छ, विभिन्न खालको मेन स्ट्रिम न्युज प्लस प्लस भनेर अरू पनि उसले सामग्री पस्केर नि छुट्टा छुट्टै पैसा लिन्छ क्या उसले, भन्नु खोजेँ नि, होइन? सो भन्नाले जर्नलिजमको दायरा फराकिलो भयो जस्तै बिजनेस मोडलको पनि दायरा फराकिलो जस्तो लाग्छ। म त्यसमा एकछिनमा आउँछु। म अर्को के भन्छु भने यहाँ धेरै मास्टर्स र पिएचडी गरेका मान्छेहरू पनि हुनुहुन्छ यहाँ, होइन, गर्न लागेका मान्छेहरू पनि हुनुहुन्छ। अब हामीले मिडियाको करियरलाई नै कसरी हेर्नु पऱ्यो भने पहिला चाहिँ मिडिया उद्योगको नजिक थियो, हामी काम गर्थ्यौँ महिनाभरि, कसैले तलब दिन्थ्यो, होइन, फेरि अर्को महिना काम गर्थ्यौँ, उद्योगको नजिक थियो क्या। अब चाहिँ मिडियामा काम गर्ने भनेको चाहिँ कलाकारिताको नजिक भयो क्या। आज काम छ, भोलि छैन, के गर्ने अब, होइन? कसरी आफूलाई भाइबल बनाउने, यो उद्योगलाई भाइबल बनाउनु पऱ्यो, आफूलाई भाइबल बनाउनु भन्दाखेरि चाहिँ अब we have to think more like an artist भनौँ न किसिमले, होइन? आर्टिस्टले कसरी सोच्छ भन्दाखेरि उसले त अब आफ्नै सिपबाट नै अगाडि बढ्ने हो क्या। भन्नाले पहिला चाहिँ लेखनदास भए पुग्थ्यो अथवा लेख्न जाने पुग्थ्यो। अब अहिले चाहिँ म साउन्ड पनि गर्न सक्छु, पडकास्ट पनि बनाउँछु, मेरो युट्युबमा च्यानल पनि छ, प्लस म चाहिँ अब इन्स्टाग्राममा पनि मेरो फलोवर छ भनेर विभिन्न तालले आफूलाई चाहिँ एक किसिमको पत्रकारिताको स्विस आर्मी नाइफ बनाउनु पऱ्यो क्या। मसँग कैँची पनि छ, सानो के अरे चक्कु पनि छ भनेर तालले नि। भन्नाले करियरै अब कस्तो भयो भन्दाखेरि चाहिँ एउटैमा मात्र नअड्केर the more सिप, होइन, हामीले टेबलमा पस्क्यौँ भने चाहिँ बजारले हाम्रो पत्याउने भयो भनौँ न एक किसिमले, होइन? त्यसरी गर्दाखेरि म साथीहरूलाई के आग्रह गर्छु भन्दाखेरि चाहिँ कुनै एउटा विधामा स्पेसलाइज गर्नुहोस् पक्कै पनि, होइन, तर त्यसमा अरू पनि कुराहरू थप्नुहोस्। भन्नाले अङ्ग्रेजी अक्षर छ नि टी भन्ने, होइन, के अरे the THE दको टी, टीमा के हुन्छ नि माथि टीको जस्तो हुन्छ अनि तल लामो आएको हुन्छ नि, होइन? लामोमा चाहिँ आफ्नो गहिराइ भयो, आफ्नो दक्षता भयो। त्यो डीकोमा चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ मैले पडकास्टिङ पनि गर्छु, युट्युबमा पनि मेरो च्यानल छ, इन्स्टाग्राममा पनि छ, टिकटकमा पनि म छु भन्ने खालको हुन्छ नि किसिमले विभिन्न भेराइटीहरू पस्कनु भयो भने then बजारले चाहिँ यो मान्छे सिपालु रहेछ उसलाई भनेर त्यो करियरकै बिजनेस मोडल पनि त्यसरी चेन्ज भइसक्यो, होइन? अब म यता के अरे यो मिडियामा फर्कँदाखेरि म के भन्छु भन्दाखेरि अब चाहिँ अहिले इभेन्ट्सहरू पनि गर्ने चलन छ अहिले, होइन? इभेन्टहरू विभिन्न अब कन्क्लेभहरू गरिन्छ अथवा चाहिँ भनौँ न नेपालको बेस्ट बिजनेस स्कुल भनेर एउटा पत्रिकाले गर्छ कहिलेकाहीँ, होइन? अथवा महिला उद्यमीलाई पुरस्कार गर्ने भनेर नि भनौँ न त्यसको आय होला 70-80 लाख, अनि त्यसको चाहिँ व्यय होला त्यस्तै 10-15 लाख गरेर बाँकी पैसा बचाएर चाहिँ फेरि अर्को महिनालाई तलब दिने भन्ने पनि रहेछ त्यहाँबाट भनेर। मलाई अर्को के लाग्छ भने जस्तो सेतो पार्टीले नै एउटा चाहिँ अलिकति हाई सब्सक्रिप्सनमा 15,000 भन्नुभयो, 15,000मा 5,000को लागि पनि एकदमै रिफाइन्ड पोलिटिकल एनालिसिस, होइन, त्यो चाहिँ महिनामा एकचोटि मात्र पाइने, यसको लागि चाहिँ ल वर्षको चाहिँ यदि तिर्नुपर्ने भने पनि मेरो विचार 1000 जना अथवा 2000 जनाले चाहिँ राम्रै प्राइस तिर्छन् जस्तो लाग्छ क्या। त्यो चाहिँ नर्मल न्युज पढ्ने मान्छेले फुर्सद नभएर मिहिन पोलिटिकल एनालिसिस, त्यस्तै गरेर तपाईँको के अरे फाइनेन्सियल एनालिसिस, इकोनोमिक एनालिसिस भयो भने इकोनोमिस्ट भन्ने पत्रिकाले के गर्छ भने उसले इकोनोमिस्ट पत्रिकाबाट त पैसा कमाउँछ कमाउँछ, उसले पैसा कमाउने भनेको अर्को इकोनोमिस्ट इन्टेलिजेन्स युनिट भन्ने रहेछ क्या, त्यहाँबाट उसले यति धेरै कमाउँछ कि, होइन, त्यो पत्रिकाले कमाउने भन्दा पनि उसको इन्टेलिजेन्स हुन्छ नि, उसले पत्रकारहरूले ल्याएको कुरालाई मिहिन ढङ्गले पस्केर ठुल्ठुला ब्याङ्कहरूले, ठुल्ठुला सेन्ट्रल ब्याङ्कहरूले किन्ने इन्फर्मेसन चाहिँ त्यसरी लिँदो रहेछ क्या। भन्नाले अब हामीले के गर्नु पऱ्यो भने सर्वसाधारणलाई फ्रीमा बाँड्ने एउटा लेभलको इन्फर्मेसन भयो, त्यो सत्यमा आधारित भयो, होइन? त्योभन्दा चाहिँ अलिक कोही मान्छेहरू यति बिजी हुन्छन् कि हरेक दिन सेतो पार्टीमा गएर पढ्दैनन् उनीहरूले अथवा कान्तिपुरमा गएर पढ्दैनन्। उनीहरूको लागि अलिक परिष्कृत चाहिँ कसरी पस्कने भनेर सुरुमा चाहिँ प्रिमियम गरे पनि पछि त्यसलाई प्रिमियममा जान सकिन्छ। त्यसको ग्राहक चाहिँ अब नेपालीहरू संसारभरि फैला भएर यो त्यसको पनि ठुलो मार्केट जस्तो लाग्छ। अब हामीले यस्तो यस्तो मोडलहरू सोच्नु पऱ्यो भन्न खोजेँ नि, ताकि एउटै तालले नसोचेर कसरी त्यसलाई स्लाइस एन्ड डाइस गरेर we have multiple models भनेर सोच्यो भने चाहिँ म के भन्छु भने एडको मार्केट अझ पनि छ। र एउटा कुरा अर्को मलाई के लाग्छ भने नेपालको जिडिपी हामीले हेऱ्यौँ भने 2004देखि 2024सम्ममा झन्डै 9 गुणाभन्दा बढी बढेको छ क्या। भन्नाले मान्छेको आय बढेको छ र अर्थतन्त्रको आकार ठुलो भएको छ। र कुनै पनि अर्थतन्त्रमा आकार ठुलो हुने बित्तिकै फास्टफुड रेस्टुरेन्टहरू बढ्छन् र अर्को सूचनामा मान्छेलाई धेरै सूचना चाहिन्छ क्या एक किसिमले। भन्नाले पत्रकारिताको मार्केट त झन् झन् बढ्दैछ, झन् झन् महासागर भएकोमा अब हामी कहाँ स्विमिङ गरेर नडुब्ने भनेर नै हामीले सोच्नु परेको छ क्या एक किसिमले भन्नाले। भन्नाले यो खुम्चिएको मार्केट पक्कै होइन, तर हाम्रो चाहिँ निस अथवा हाम्रो चाहिँ विशिष्टता कहाँ पत्ता लगाउने भनेर त्यहाँ च्यालेन्ज त्यहाँ छ, त्यसको लागि हामी छलफल पनि गरिरहेको छौँ। अब हामीले त्यसरी सोच्न थाल्यौँ भने चाहिँ इकोनोमी हाम्रो साइडमा छ, मान्छेहरू धेरै पढे लेखेका मान्छेहरू झन् बढेका छन् अहिले। मिडिया भनेर के अरे परम्पराको मिडिया भन्दा पनि त्यसको दायरा फराकिलो भएपछि त टिकटकदेखि लिएर सेतोपाटीसम्मको रेन्ज छ भने चाहिँ अब हामी कहाँनिर हामीले बल्छी हाल्ने, कहाँनिर माछा मार्ने भनेर त्यो खालको बहस चाहिँ अब हामीले त्यो लिएर अगाडि बढेर ताकि हाम्रो चाहिँ भाइबिलिटी कसरी हुन्छ भनेर सोच्ने बेला आइसकेको छ। त्यसले गर्दाखेरि म के भन्छु भने मल्टिपल बिजनेस मोडल चाहिँ आउनुपर्छ, आएका पनि छन् र हामीले एक्सपेरिमेन्ट गरेर अगाडि बढ्ने हो भने चाहिँ फ्युचर is bright भन्ने जस्तो मलाई चाहिँ लाग्छ है।
हजुर, हस्, धन्यवाद। म अब फ्लोर ओपन गर्छु, तिनवटा प्रश्न लिन्छु, एकदमै 15 सेकेन्डमा सोधिदिनु होला सर्टमा। ल हस्।
मलाई तपाईँहरू सबै मन पऱ्यो, आशुतोषजी अलिक बढी मन पऱ्यो, त्यो भएर एउटा केस भन्छु। मैले चाहिँ 4 वर्ष पहिला चाहिँ एउटा स्टोरी गरेको थिएँ, सेतोपाटीमा छापिएको थियो। अनि त्यो चाहिँ सरकारी विज्ञापनमा हुने करप्सनमाथि थियो होइन। अनि अब त्यो प्रोक्युरमेन्ट प्रोसेस भने त 5% पनि बजेट होइन नि त, 5%मा 80% करप्सन हुन्छ भनेदेखि मिडियाको भाइबिलिटी कहाँबाट हुन्छ? विज्ञापन चाहिँ 20% तपाईँको घरमा आइपुग्छ, 80% तपाईँ बजारमा खुवाउँदै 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 हिँड्नुहुन्छ। भनेपछि त मिडिया त भाइबल भएन नि त, इकोनोमिकली नै कुरा गर्ने हो भने। भनेपछि चाहिँ तपाईँको सल्लाह चाहिँ प्रकाशकहरूलाई अनि म्यानेजरहरूलाई चाहिँ के छ? किनभने आफ्नो घरमा आउने पैसा चाहिँ बजारमा बुझाउनु सट्टा आफ्नै घरमा ल्याउने गरी तपाईँसँग केही टिप्स छ भने दिनुहोस्, त्यो भयो भने मिडिया आफै भाइबल हुन्छ क्या। त्यो 80% पैसा घरभित्र आयो भने तलब दिन पुग्छ।
हस्, thank you.
हस्, thank you.
Next question.
या अलिकति main stream media versus social मिडियाको जस्तो पनि अलिकति कुरा आयो। मेन स्ट्रिम मिडियाको बारेमा धेरै कुराहरू पनि उठ्यो होइन। मैले अलिकति अडियन्स पर्सपेक्टिभ यहाँनिर ल्याउन खोजेको र अमित दाईलाई मैले क्वेसन सोध्न खोजेको होइन। अहिले के भयो भन्दाखेरि जस्तो फर इक्जाम्पल मेन स्ट्रिम हो कि होइन भनेर हेर्नलाई केही क्राइटेरिया होला नि होइन, जस्तो मार्केटको साइजको कुरा होला, गेट किपिङको प्रोसेसको कुरा होला होइन, अनि मिडियाको क्रेडिबिलिटीको कुरा होला, यो चिजले मेन स्ट्रिम बनाउने होला नि त होइन। एज अ अडियन्स मलाई कुनै एउटा इन्डियन टेलिभिजनको न्युजमा विश्वास नलाग्न सक्छ, तर इन्डियाको पोलिटिक्सको समीक्षा हेर्नु पऱ्यो भने रविश कुमार च्यानलमा युट्युबमा हेर्न सक्छु। अब इन्भेस्टिगेटिभ अलिकति भनौँ न त्यस्तो खालको रिपोर्ट हेर्नु पऱ्यो भने मैले चाहिँ नि ध्रुव राठीको च्यानल हेर्न सक्छु। उनीहरू के क्लेम गर्छन् भन्दाखेरि उनीहरूसँग गेट किपिङ छ, उनीहरूसँग अकाउन्टेबिलिटीको मेकानिजम छ, करेक्सनको मेकानिजम छ, अडियन्स रिच छ। त्यो दृष्टिकोणले हेर्दाखेरि they are the mainstream media for audience. So यो एउटा main stream media, traditional media र सोसियल मिडियाको जुन कन्भर्जेन्स भइरहेछ नि, यो कन्टेक्स्टमा you don't think कि यो मेन स्ट्रिम मिडिया अथवा ट्रेडिसनल मिडिया यसको पनि डेफिनेसनमा अलिकति रिभिजिट गर्नु पर्ला कि? What do you think? Thank you.
हस्, thank you. यो रोतिरबाट उमेशजी।
भनिहालौँ, सजिलो हुन्छ, बिर्सिन्छ फेरि।
हजुर नमस्ते, मेरो नाम उमेश पोखरेल, म मिडिया स्टुडेन्ट। मलाई चाहिँ क्विकली आशुतोष सरकोमा अलिकति सोध्न मन लाग्यो। एकदमै उहाँको पोजिटिभ नोट आयो। जस्तो सबैलाई चाहिँ एक खालको नेगेटिभ दिमागमा भइरहँदाखेरि पोजिटिभ होइन, केही पनि हामी अझ गर्न सक्छौँ, जुन पोटेन्सियल छ भन्ने खालको कुराहरू। जस्तो मल्टिपल बिजनेस मोडलको कुरा गर्नुभयो, जस्तो अघि पेवालको कुरा गरियो, कन्क्लेभहरू कन्फरेन्स गर्ने कुराहरू गरियो, त्यो बाहेक अरू के मोडलहरू छन् जुन चाहिँ हाम्रो नेपाली मिडियाहरूले अप्लाई गर्न सक्छ, त्यो कुरा जान्न चाहन्छु।
हस्, thank you.
मलाई चाहिँ अहिले यो मेन स्ट्रिम मिडिया के, सोसियल मिडिया के वा एकजना के भन्ने बहस निरर्थक लाग्छ। जस्तो कन्टेन्ट is king भन्ने पहिले संस्थाको हिसाबले भनिन्थ्यो, कुन संस्थाले, कुन पब्लिकेसनले, कुन मिडियाले राम्रो कन्टेन्ट जेनेरेट गरिरहन्छ भन्ने। अहिले चाहिँ सिङ्गल कन्टेन्ट बलियो छ भने त्यो किङ क्विन जेन्डर सोचेर भन्ने दुवै हो। कसैले पनि तपाईँले कुनै पनि विषयमा गजबको आर्टिकल लेखेर कान्तिपुरमा छाप्नुहोस्, सेतोपाटीमा छाप्नुहोस्, अर्कोमा छाप्नुहोस्, त्यो विषयमा तपाईँले त्यो दिन खानुभयो भनेको तपाईँले च्यालेन्ज गर्न सकेन भने you are the mainstream on that issue on that day. कि मेन स्ट्रिम भने सबभन्दा क्रेडिबल, सबभन्दा इन्फ्लुएन्सियल भने त होला नि अन that issue. त्यो चाहिँ जसले जेनेरेट गर्छ त्यो। पहिले यो थिएन। पहिले के थियो, ठुलो प्रिन्टिङ प्रेस भएको पब्लिकेसनले मात्रै छाप्न सक्थ्यो, ठुलो सर्कुलेसन नेटवर्क भएकोले मात्रै पुर्याउन सक्थ्यो। अहिले त्यो रहेन। तपाईँ लेखेर छाप्नुभयो, कसैमा छाप्नु भएन, कसैले छाप्दैन भनेदेखि पनि राम्रो कन्टेन्ट छ भने जसले पनि छाप्छ। हेर्नुहोस्, सम्पादकहरूलाई कसले राम्रो लेख पठाइदिन्छ भन्ने सम्पादकहरूलाई थाहा हुन्छ। यति दुःख हुन्छ कि त्यो उनीहरूले छापिहाल्छ। छापेन भने तपाईँले अहिलेको दुनियाँमा त ब्लग मात्रै लेखेर दुईजना, तिनजना, चारजना हुँदै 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 ढिलो पुग्ला, तर बिस्तारै त्यो नै सबभन्दा ठुलो हुन्छ। मलाई मेन स्ट्रिमको चाहिँ एउटा सेन्समा मात्रै अलिकति फरक लाग्छ। तर जस्तो इन्डियाकै केसमा पनि रविश कुमार, ध्रुव राठी होइन, उहाँहरूले कुनै एउटा विषयमा समातेर अनि त्यसमा गएर बनाउनुहुन्छ, अनि त्यो क्रेडिबिलिटी इस्टाब्लिस भइसकेको हुन्छ नि त, ओभर पिरियड अफ टाइम पढ्छ। तर मेन स्ट्रिम चाहिँ अलिकति रिसोर्सेस, अलिकति फुटवर्क गर्न सक्ने, अलिकति जे आज के इस्यु छ त्यसलाई पनि लेख्न सक्ने, भोलि लेख्न सक्ने, पर्सि लेख्न सक्ने, अफिसमा जाने, खोज्ने चाहिँ त्यो चाहिँ टिम चाहिन्छ, सेटअप चाहिन्छ, न्युज रुम चाहिन्छ, छलफल चाहिन्छ। अनि एकजनाले सोचेको कुरा पनि अलिकति भएन कि भन्ने करेक्सन गर्ने, त्यसलाई भेरिफाई गर्ने, त्यसको राइटिङलाई नै पलिस गर्ने, एनालिसिसलाई पलिस गर्ने टिम चाहिन्छ। त्यो चाहिँ एउटा मेन स्ट्रिमको स्ट्रेन्थ र मेन स्ट्रिम चाहिने चाहिँ त्यो भएर हो जस्तो लाग्छ। किनभने न्युज ग्यादरिङ चाहिँ is cumbersome होइन र टिमवर्क हो।
हजुर, या टिमवर्क नै हो उसमा भनेर। अब बिजनेस मोडल भनेको चाहिँ मैले बुझेअनुसारले के हो भने के गर्यो भने पैसा कमाइन्छ भनेर त्यो गर्नेलाई नै बिजनेस मोडल भनिन्छ भनौँ न। त्यो हो भने हाम्रो ट्रेडिसनल चाहिँ अब बिजनेस मोडलमा एड भयो, सब्सक्रिप्सन भयो। तर अहिले चाहिँ इभेन्ट्सको पनि टाइम्स अफ इन्डियाले धेरै नै अब कन्क्लेभहरू गर्दो रहेछ, इन्डियन न्युज पेपर्सहरूले, इकोनोमिक टाइम्सहरूले होइन। अर्को चाहिँ रिसर्च। रिसर्च चाहिँ मेरो विचारमा त्यो मार्केट रिसर्च भनेर जसलाई हामीले लगाउँछौँ तिनीहरूभन्दा हाम्रै पत्रकारहरू दक्ष छन् जस्तो मलाई लाग्छ क्या। झन् तपाईँले यस्तो मास्टर्स पिएचडी गराउनु भएको छ यहाँ, त्यसमा चाहिँ भनौँ न कुनै ब्याङ्कलाई चाहिँ हाम्रो उपभोक्ताहरू कसरी चाहिँ लाई बढी फाइनेन्सियल लिट्रेसी दिन सकिन्छदेखि लिएर त्यो रिसर्चलाई ठुलो स्कोप छ। र रिसर्चमा चाहिँ राम्रोसँग एउटा दक्षता बनाउने हो भने चाहिँ पैसा पनि कमाउन सकिन्छ, इन्डिभिजुअली पनि इन्स्टिट्युसनली पनि। र धेरै हाम्रो पत्रकारिता पत्रकार संस्थाहरूले किन त्यो गरिरहेछन् मैले बुझेको छैन, सायद समय नभएर पनि होला। So research is the huge market है त्यो रिसर्च भनेर। त्यस्तै गरेर प्रिमियम भनेर न्युज लेटर, जस्तो अब म न्युयोर्क टाइम्सको सब्सक्राइबर हुँ, अल एक्सेस छ भने मैले पल क्रुगमनको छुट्टै एउटा न्युज लेटर पढ्न सक्छु, अथवा अल एक्सेस मेरो छैन, मैले अलिअलि मात्र सब्सक्राइब गरेको छु, पढ्न सक्दिनँ भनेर न्युज लेटर पनि। जस्तो अब दिपा दाहालले भनौँ न उकालोमा चाहिँ एउटा चाहिँ भ्रष्टाचार सम्बन्धी नै न्युज लेटर क्या, भ्रष्टाचारको पनि शल्यक्रिया भन्ने खालको एउटा न्युज लेटर आयो भने मान्छेले तिर्छन् जस्तो लाग्छ पैसा भन्नु। सुरुमा तिर अप्ठ्यारो भए पनि के अरे गाली गरे पनि पछि चाहिँ कन्टेन्ट देखेर किन्छन् जस्तो लाग्छ मलाई होइन। स्टक मार्केट अहिले नेपालीहरूमा त्यति धेरै स्टक मार्केटको कुराहरू छ कि त्यसमा पनि अलि हाइली स्पेसलाइज न्युज दिने प्लेटफर्म भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। करियर जब्स भनौँ न अथवा माइग्रेसनको कुराहरूदेखि लिएर स्पेसलाइज इन्फर्मेसन जुन कि पैसा तिरेपछि पाइने, अल एक्सेस भयो भने पाइने भनेर अब यसलाई पनि हामीले कसरी हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ नेपाललाई 7 प्रान्तमा बाँडे जस्तै सेतोपाटी अथवा अनलाइनले चाहिँ आफूलाई पनि विभिन्न प्रान्तमा बाँडेर पनि अल एक्सेसमा सबै पाइयो होइन, तर विभिन्न प्रान्तमा स्पेसलाइज क्या हतपत अरूमा नपाइने खालको गरे भने पत्रकारको दक्षता पनि बढ्यो, सिप पनि बढ्यो। अर्को चाहिँ अब पडकास्ट युट्युबहरू पनि हुन सक्छन्, त्यसमा पनि अब एकदमै स्पेसलाइज हुन सक्यो भने चाहिँ मोडल्सहरू चाहिँ अब सबै मोडल काम लाग्छ भन्ने छैन, कति एक्सपेरिमेन्ट पनि गर्नुपर्ने हुन्छ। र एक्सपेरिमेन्ट गर्नलाई नै अब सम्पादकीयले सम्पादक टिमले चाहिँ हामीले अब यो व्यवसाय नै हो, भाइबल हुनुपर्छ, पैसा कमाउनुपर्छ, पैसा कमाएर हामी धनी बन्ने होइन कि अर्को महिना अर्को वर्षको लागि हाम्रो चाहिँ धान्न सकौँ भन्ने खालको एटिट्युड हुने हो भने चाहिँ परीक्षण गर्ने विभिन्न के अरे अवसरहरू छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, तपाईँको छोटोमा केही 1 मिनटमा कन्क्लुडिङ रिमार्क्स केही छ भने?
I think त्यो क्वेसनहरू अझै थियो जस्तो लाग्यो।
होइन, अब चाहिँ हामी पछि लन्च खाँदै माथि नै कुराकानी गरौँला, किनभने फेरि अर्को सेसनलाई ह्याम्पर गर्छ। 1 मिनटमा टुङ्गाइदिनु होला।
हजुर, अब I think एकदमै इन्ट्रेस्टिङ डिस्कसन थियो सबै एङ्गलबाट, यो भनौँ न इकोनोमिक एङ्गलबाट पनि थियो, अनि डेभलपमेन्ट सेक्टरको पर्सपेक्टिभ, अनि मेनली मिडियाको। सो I think यस्तो खालको डिस्कसन अझै जरुरी छ र मिडिया एकदमै कनेक्टेड हुन जरुरी छ। मिडियाले सुन्नु पर्यो होइन, भन्नाले आफ्नो अडियन्स के भन्दै हुनुहुन्छ, किनभने I think त्यो एउटा हामीले पनि डिस्कसनहरू गर्दाखेरि फिल गरेको चाहिँ जस्तो अब प्रेस काउन्सिलसँग भयो अथवा ओभरअल हामीले जुन सिभिल सोसाइटी मिडियाको जुन त्यो मल्टी स्टेक होल्डर अप्रोचमा गर्छौँ, त्यो एउटा मल्टी स्टेक होल्डर अप्रोचमा मिडिया सेन्ट्रिक डिस्कसनहरू चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हजुर सर।
म चाहिँ अघि कुरा गर्दै जाँदाखेरि धेरै निराशाजनक कुरा गरिएछ कि क्या जस्तो लाग्यो होइन, त्यो खास चिन्ताको विषय हो है। तिनवटा एरियामा मैले फोकस गर्न खोजिरहेको थिएँ, जुन चाहिँ हामी सबैको होइन, जो चाहिँ यो इन्फर्मेसन इकोसिस्टममा छौँ, काम गरिरहेछौँ, मिडिया सेक्टरमा छौँ, जर्नलिजम गरिरहेछौँ, यो चिन्ताको विषय हुनुपर्छ भनेर यो विषयहरू उजागर गर्न खोजेको, किनभने यसले पनि भाइबिलिटीमा चाहिँ असर पार्छ कि यो कुराहरूले चाहिँ। मेनली मैले फोकस गर्न खोजेको, अब के कुराहरू राख्न खोजेको चाहिँ यो हामी यो पोस्ट ट्रुथ एरा भन्छ नि, त्यो समयमा छौँ कि यहाँ अहिले यो फ्याक्ट्सभन्दा पनि फिलिङ्सको कुरा बढी हुन्छ होइन। फ्याक्ट्समा बसेर मान्छेले गर्दैन, आफूलाई के चाहिन्छ होइन त्यो खोज्ने हो होइन। ठ्याक्कै त्यसैलाई चाहिँ सेलेक्टिभ हिसाबको छ हाम्रो त्यो कन्टेन्टको कुरामा। त्यसैसँग जोडिएर आएको कुरा मेरो चाहिँ कन्टेन्टमा थियो होइन।
कन्टेन्ट चाहिँ डिस्कनेक्ट भइरहेछौँ कि भन्ने, विशेष गरेर मैले चाहिँ जुन लिगेसी मिडिया, ट्रेडिसनल मिडियामा छ त्यतातिर चाहिँ इङ्गित गर्न खोजेको हो। अनि अर्को चाहिँ यो न्यू नयाँ जेनेरेसन चाहिँ मिडियामा आएन अथवा जर्नलिजममा भनौँ न आएन भने चाहिँ यसको भविष्य के हुन्छ त भन्ने कुरामा पनि हामी अब भविष्य इन टर्म्स अफ लाइक यो फाइनेन्सियल कुरा त छँदै छैन, त्यो बाहेक चाहिँ यो आएन भने चाहिँ के हुन्छ भने चाहिँ त्यतातिरबाट पनि सोच्नुपर्छ जस्तो लागिरहेको थियो होइन। अनि अर्को चाहिँ मैले एउटा इक्जाम्पल चाहिँ खास अहिले छोटकरीमा सेयर गर्न, मिडिया चाहिँ कोअप्टेड हुने चाहिँ जर्नलिजम जुन छ नि त्यो लोकल लेभलमा तपाईँ म जहाँ पनि जान्छु स्थानीय सरकारले चाहिँ यो मिडिया सल्लाहकारहरू राख्ने क्या, प्रमुखले, मेयरले, उपमेयरले होइन सल्लाहकार राख्ने रहेछ। अनि कसलाई राख्ने? त्यहाँको सबभन्दा जल्दो बल्दो पत्रकारलाई कि। अनि किन भन्दाखेरि चाहिँ उसले नेगेटिभ लेख्दैन, क्रिटिकल लेख्दैन आफ्नो बारेमा, किनभने उसलाई पे गरिरहेछ नि त। त्यसरी मिडिया चाहिँ कोअप्टेड भइरहेछ जर्नलिजम। यो चिज चाहिँ छुट्टै रिसर्चको विषय पनि होला, विभिन्न उसमा मञ्चहरूमा छलफल पनि भएको छ होइन। अनि यो सब भनिरहँदाखेरि चाहिँ यो चाहिँ चिन्ताको विषयहरू मात्रै हो, मैले निराशाजनक कुरा चाहिँ गर्न खोजेको होइन होइन। अनि अर्को चाहिँ पोइन्ट मैले थोरै जोड्नु खोजेँ, यो जुन भाइब स्टडी हामीले सुरुवात गरेका छौँ होइन, फेरि 2025को लागि पनि यो कन्टिन्यू गर्ने गरी नै गइरहेको छु। यसले चाहिँ नेपालको मिडिया कतिको भाइब्रेन्ट छ भनेर देखाउँछ। यसपालि थप नयाँ कुराहरू अघिल्लो वर्षकोबाट सिकेर चाहिँ नयाँ कुराहरू के राखेर लिएर आउने प्रयासमा छु र तपाईँहरूमध्ये कतिजनासँग चाहिँ यसैको क्रममा पनि फेरि पनि भेट होला भन्ने मलाई लागिरहेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब आजको यो सेसनमा आफ्नो समयको व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आएर बोलिदिनु भएकोमा म सबै स्पिकरहरूलाई धन्यवाद दिन चाहन्छु।